कुरा नगर्नु। मैले 8 वर्ष भयो पास आउट गरेको मास्टर, म एकाडेमिकल लाइफमा छैन।
तिमीलाई मैले चाहिँ नि त्यत्रो दिव्य ज्ञान अघि दिइसकेँ एक घन्टा जति। अब चाहिँ नि केही कुरा छिर्या होला जस्तो लागेको थियो हेर होइन। कुरो के हो भन्नुहुन्छ भने हाम्रो शौर्य सराकजीले लेख्नुभयो, उहाँले लेखेको कुरा तिमीले हेर्नु पर्यो भने हो।
होइन, मैले हेरिसकेँ। मैले यहाँ अब केही पनि म कुरा गर्दिनँ तपाईँहरूलाई पिएफएलको बारेमा।
कुरो त्यो
अब कसले भन्छ उसले उसकै भनेको कुरा सुन्नुहोस्, त्यति नै हो। मलाई अरू केही कुरा थाहा भएन।
नै नै हामी त म त मन्त्रीजीकै सुन्ने हो ल।
इङ्ग्लिसै सुन्नुपर्छ हामीले चाहिँ भन्ने चाहिँ मलाई
इङ्ग्लिसै सुन्ने। के भन्दै हुनुहुन्छ? कन्टिन्यू गर्नु न, अघि नै के भन्दै हुनुहुन्थ्यो?
होइन, यहाँ अब यहाँ यी प्र्याक्टिस गर्ने मान्छेहरूलाई अब इङ्ग्लिसको कुरा गर्नु पर्दैन होइन। अब मलाई इङ्ग्लिस आउँछ आउँदैन भन्ने कुराको तपाईँहरूले चाहिँ जज गरेर बस्नु पर्दैन। म प्रकाश सरसँग कुनै शब्दहरू युज गरेँ होला होइन, आएन होला, त्यो I don't matter होइन।
मैले अघि के भने तिमीलाई आधी एक घन्टा प्रसङ्ग बुझ्नुपर्छ त्यसको। हजुर भन्नुहोस् त आरबीजी।
हामी चाहिँ 780-90मा पिएफएल किन्ने, तिमी चाहिँ अहिले अब दिव्यजीलाई चाहिँ नचाहिने भइसक्यो, अब सेलमा मात्रै छ भनेर के हामी चाहिँ डुब्ने त भाइ? ल भन, तिमीले हामीलाई डुबाउनु खोजे।
मैले चाहिँ कसरी कुरा गरिरहेको छु भन्दा प्लेयरको मोटिभ कस्तो हुन्छ, प्लेयरको मोटिभ यस्तो हुने भयो, यस्तो गर्थ्यो र यस्तो यस्तो गर्दाखेरि के भयो होइन, त्यो कुरा गरेको त कन्भिन्स हुनु।
तिमीले त्यो मोटिभ त्यस्तो भन्यौ भने त अनि किन्ने मान्छेलाई हामीले कसलाई भिडाउने त भन त, हामीले कसलाई भिडाउने भन न।
मन्त्री भाइ, यो नचाहिने कुरा नगर। मैले आज हिजो मैले 780मा पिएफएल किन्ने चाहिँ मै हो, त्यो कारणले यस्तो कुरा चाहिँ नगर।
त्यही त नि, त्यही त नि, हामी 780मा किन्ने 1000 पुग्छ भनेर, अस्ति चाहिँ यिनीहरू 1000 पुग्छ भनेर आएर हल्ला गर्ने, हामी किन्ने, अनि हामीले कसलाई भिडाउने ल भन।
म 1000मा बेच्ने हो हो, त्यही त मैले अहिले 780मा किनेको छु, अनि अहिले आएर घट्छ भन्दाखेरि मलाई रिस उठिरहेको छ है।
अनि त्यही त नि।
प्रोले फेरि दियो। के हो अब जयेश ब्रदर भन्नु पर्यो, जयेश ब्रदर तपाईँ भन्नुहोस्, जयेश ब्रदर।
म एकदम यो हुन्छ नि, यो क्लब हाउसको वर्ल्डमा चाहिँ अलिकति कन्सट्रेन तरिकाले चाहिँ होइन बस्नु परिरहेको जस्तो लागिरहेको छ कि आफूलाई कन्फाइन होइन।
यसको एन्सर तपाईँ।
होइन, मैले त अब यो 1000मा बेच्छु भनेर किने हो, अब लस पनि हुनसक्छ होइन, तर मैले चाहिँ किनेकै हो ल। त्यो भएर तिमीले चाहिँ फेरि घट्छ नभन, घट्यो भने भरे स्टप लस गरिदिउँला म।
मैले घट्छ पनि भनिनँ, बढ्छ पनि भनिनँ कि मैले चाहिँ एक हिसाबले चाहिँ प्लेयरले चाहिँ जुन खालको एउटा 500को रेन्जमा उठाएको जस्तो देखिन्छ भने होइन, त्यो प्लेयरले त्यहाँ 500को 50को रेन्जमा उठाएको थियो भने होइन, अझै 600को रेन्जमा पनि उठाउन सक्थ्यो नि, अझ 650 रेन्जमा उठाउनु, किन 740कै रेन्जमा उठाएको जस्तो होइन, किन यस्तो उठाएको जस्तो देखिएको छैन भनेको के मैले, किन अहिलेसम्म उठाएको जस्तो देखेको छैन भन्नु मात्रै खोजेको, किन माथि गएको छ। ए, अस्तिको क्लोजिङ प्राइस जस्तै सन्डेको क्लोजिङ प्राइस होइन, आजको क्लोजिङ प्राइस सेम छ लगभग। हेर्नु त एकचोटि कति कति क्लोजिङ थियो त्यतिखेर?
यार यो कस्तो दिमाग यार यो त्यो यो मन्दिर भाइ यहाँ सुन, प्लेयरको मुभ चाहिँ के हो भन्दाखेरि अस्ति बढ्यो, अनि हिजो चाहिँ झ्याम्म सबै खायो, अनि यो 360 किताले हिजो झारिदिया हो, अनि त्यसपछि अब आज पनि 8% हान्यो, अब भोलि पनि हान्छ, पर्सि पनि हान्छ, नन स्टप हाने हाने गर्ने हो।
त्यतिखेर 731 थियो। अब यो के हो भन्दाखेरि मलाई लागेको चाहिँ के भन्दाखेरि यो जस्तै अब यो 734मा होइन आज क्लोजिङ हुँदाखेरि भोलि -5 हुँदाखेरि पनि के हुन्छ भन्दाखेरि एक हिसाबले चाहिँ होइन अलिकति महँगो हुन जान्छ कि प्राइस के होइन आजको भन्दा के, मैले त्यसरी बुझ्छु है होइन।
हो हो।
अनि त्यसपछि यही रेन्जमा चाहिँ अब त्यो भनेको कस्तो भन्दाखेरि प्लेयरको मोटिभ चाहिँ कस्तो।
त्यो मन्त्री भाइ यो तिमीले चाहिँ पिएफएलको बारे नबोल, पिएफएल चाहिँ मसँग धेरै छ है, प्लिज है।
ए के भन्छ अरे, प्रो सरले अर्का आफूसँग भएको स्टक चाहिँ घट घट्छ भन्दा धेरै रिस उठ्ने। अस्ति चाहिँ स्टप लस स्टप लस भन्ने प्रो भाइसँग मिलेर, के अरे प्रफिट भाइसँग मिलेर कति रिस उठ्दो रहेछ त। माथि बसेर स्टप लस स्टप लस भन्ने हो नि, अरूलाई रिस उठ्दैन? अहिले चाहिँ घट्छ घट्छ भन्ने भने रिस उठ्ने।
यस, सही हो, सही हो।
चुप्प आफूसँग भएपछि घट्छ भनेपछि त पसिना आउँछ नि होइन? हामीलाई पनि त्यस्तै भएको थियो।
बल्ल आयो पुरो।
हो, म छु, को बोल्नुभयो?
ल एन्सर।
म छु, को बोल्नुभयो? म छु,
सुरिलो स्वर सुने त तपाईँ भइहाल्नुहुन्छ नि।
म छु, म छैन, म सबैजनाको म छु त, म एकजना
कसलाई के भयो? ल ल, यो पुरोलाई के भयो अरे?
हो।
ल यो सुनौ सुनौ, म भर्खरै आउँदैछु यहाँ।
कमलजी, अब तपाईँले
कुरो
यहाँ केही गडबड भयो
राख्नु,
सही हो, कुरो सही हो।
जस्तो छ।
ल
कमलजी तपाईँले राख्नु पर्यो कुरो चाहिँ, कमलजी तपाईँले राख्नु।
होइन, प्रोको कुरा ठिक छ है, प्रोको कुरा ठिक छ है, प्रोको र मेरो समस्या एउटै हो है।
प्रोले अस्ति 1300 आउँछ भन्दैछ अनि।
1300 पुग्छ भने फाइनेन्स भर्खरै चाहिँ 700-800मा छन्।
कुन फाइनेन्स?
पियुएफएल पुफल।
नेप्से हो, नेप्से फाइनेन्स होइन।
होइन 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 प्रोजी,
गुफलको अपार त सफलता पछि पुफल भन्ने आइरहेको बजारमा।
अब घटिजाओस्।
सही हो, आफूसँग नभएपछि।
होइन, यस्तो हो, उहाँहरूलाई घाटा हुँदैन। तपाईँले त्यस्तो घटे पनि बढे पनि तपाईँले त्यो यो मुभमा चाहिँ अझै बढ्ने भोलाटाइल हुन बाँकी नै छ क्या। त्यो भोलाटाइलमा चाहिँ उहाँले बेच्न सक्नुहुन्छ, तपाईँले त्यो सोच्नु पर्दैन घटी जाओस् बढी जाओस् भनेर। त्यो भोलाटाइलिटीमा खेल्न सक्नुहुन्छ
होइन होइन, यस्तो के प्रफिट भएर प्रो सरको कुरा चाहिँ आफूसँग भएपछि आज रिस उठ्यो होइन, घट्छ भन्दाखेरि चाहिँ हामीलाई हामीसँग हुँदैन। अस्ति धेरै बेर डिस्कस भयो नि त प्रफिट भाइसँग र प्रोसँग क्लब हाउसमा stop loss stop loss finance stop loss भन्दाखेरि माथि क्लब हाउसमा क्लब हाउस आफै खोलेर स्टप लस स्टप आफूहरूले प्रफिट बुक गर्ने, अरूलाई स्टप लस गर्ने भनेर क्लब हाउस खोलेर भन्ने होइन कि आफूले बेचेको ठाउँमा अरूले बेचेको त्यो ठाउँमा अरूले पनि फाइदा खाओस् भन्ने सोच्न पर्यो नि। आफूले प्रफिट बुक गर्ने अरूलाई
पसिना आइरहेको छ हो घट्छ भने।
यस्तो हो, यस्तो हो भोलाटाइल राम सर।
कस्तो हुँदो रहेछ त। आफू अहिले घट्छ भनेर कति टेन्सन हुन्छ क्या मान्छेलाई, त्यस्तै अरूलाई पनि हुन्छ होइन।
होइन, यस्तो घट्छ होइन, भर्खर त सुरु भएको छ खेल त्यहाँ। अब उहाँले त्यो खेलमा उहाँले खेल्न सक्नुहुन्छ, निस्किन सक्नुहुन्छ नि। उहाँको प्राइस त तल परेको छ नि, उहाँले हिजो अस्ति किनेको भए
फाइदा छ।
होइन। त्यो अब खेल सुरु भएको छ, खेलमा उहाँ निस्किन सक्नुहुन्छ। भोलाटाइलिटीमा पनि खेल्दा पनि कमाइन्छ क्या त्यो स्टकमा। तर भोलाटाइलिटीमा खेल्नको लागि 24 घन्टा हेरिराख्नुपर्छ, त्यहाँ कम्प्युटरमा हेरे हेरे गर्नुपर्छ, कुन बेला माथि जान्छ कि कम्प्युटरले त्यो खालको हुनु पर्यो, नभए त अब उपाय नै छैन नि। अब काम गरेर हुन्छ।
ए मन्त्री भाइ, खेल चाहिँ के खेल हो यो? फुटबल हो कि क्रिकेट खेल सुरु भयो?
अब यो स्टक मार्केटमा पनि खेल हुन्छ हजुर, अलिअलि त्यो खेल चाहिँ अलिकति तपाईँले त्यो बुझ्नु भएन।
हो र? तर म पनि खेल प्रेमी चाहिँ हो होइन, तर यहाँ कसरी खेल्ने भन्ने चाहिँ जानिएन कि, त्यो भएर सोधेको।
हाम्रो रामजीले, राम श्रेष्ठ, रमा श्रेष्ठ होला, राम लेख्नुभयो, रमा श्रेष्ठजीले भन्नुहुन्छ ल। रमा श्रेष्ठजी भन्नु भन्नु।
कुरो के भएछ, कहाँ रोक्यो, ब्रेक कहाँ लाग्यो?
कुरो यस्तो के प्रकाश दाई, पुरानो हिन्दी फिल्म हेर्नु भएको थियो होला नि प्रकाश दाई, खेल खेलाडीका पैसा अनाडीका भन्ने।
हजुर। खेला खत्तम पैसा हजाम होला नि, 9 बजीतिर त खेला खत्तम पैसा हजाम हुन्छ नि।
त्यही भएर खेल खेलाडीका पैसा अनाडीका, खेलाडी बन्न सके ठिकै छ, अनाडी नबन्नु होला, त्यति हो।
के भन्नुभएको थियो?
खेला खत्तम पैसा हजाम, हाउडा पुल दिएको भन्ने हुन्छ 9 बजीसम्म चाहिँ।
मेरो अघि इन्टरनेट एकदम डिस्टर्ब आयो है, मैले सुन्न चाहिँ पाइनँ प्रकाश भाइ।
9 बजीसम्म चाहिँ हुन्छ।
होइन तर यो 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 जो यो जोएस
हेर्नुहोस् त्यो हाउडा पुल दिएको, दिल्ली कुतुब मिनार दिएको, हाउडा पुल दिएको भन्ने हुन्छ।
ए प्रकाश सर,
प्रोजी, प्रोजीले भन्नुहुन्छ ल।
9 बजेपछि चाहिँ खेला खत्तम पैसा हजाम हुन्छ।
ल प्रोजीले भन्नुहुन्छ ल, प्रोजी भनौँ त भनौँ ल, प्रोजी भन्नु।
ए प्रकाश सर, ए प्रोजी बाहिर हुनुहुन्छ, हुन्छ।
ल ल ल ल ल, हाम्रो प्रोली ब्रदर ल, प्रोली ब्रदर ल, प्रोली ब्रदर ल।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। यो जोएस ब्रदरको खेल पनि देखियो होइन, यो सधैँ स्टप लस हान्ने अनि आएर चाहिँ क्लबहाउसमा आएर चाहिँ अलिकति गुनासो रोइले चाहिँ नभनिहालौँ होइन। यो चाहिँ धेरै देखियो खेल भाइ तिम्रो, तिमी अब खेलमा चाहिँ कति सक्सेस छौ छैनौ त आफै विचार गर। खेल भने त्यस्तै हो, खेल खेलै हो। हेर कुरो फिनिस। रमिताजी आउनुभयो, रमिताजीले अब रमिता देखाउनुहुन्छ।
रमित, हाम्रो कमलजीसँग मैले कुरा नगरे, डाइरेक्ट वान टु वान कुरा नगरे कति दिन भइसक्यो, महिनौ भइसक्यो होला। डाइरेक्ट वान टु वान कुरै भएको छैन। कमलजी, कुरो चाहिँ कहाँनिर आएर ठोक्कियो भने फेरि हेर्नुहोस्, ठोक्कियो उसमै ठोक्कियो, दुईटा चिजमा ठोक्किए, एउटा एनआरएममा ठोक्कियो, एउटा बन्जी जम्पमा ठोक्कियो। हेर्नुहोस्, यसमा तपाईँको भनाइ
यो बन्जी जम्पमा ठक्क्यो भने त अनि सिधै फिनिस हो नि त प्रकाश सर।
यो संसद। हजुर,
यो बन्जी जम्पमा ठक्क्यो भने त सिधै फिनिस हो नि त।
कमलजीकै आवाजबाट सुनौँ न।
फिनिस हुँदैन, फिनिस हुँदैन। डोरी चुट्यो भने फिनिस हुन्छ, डोरी चुट्दैन भने कहाँ फिनिस हुन्छ?
ठक्किएस् त अनि फिनिसै भएको त हो नि, ठक्के भन्नुभयो नि त अनि प्रकाश सरले।
कुरो चाहिँ त्यहाँ गएर ठोकिया भने
फेरि हाम्रो कमलजी।
ए कुरो पो ठक्कियो, म त फिनिसै भएको।
ए रमिता छ has something to say,
मान्छे ठोकिया।
कुरो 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 गुड इभिनिङ।
invite as speaker.
कुरो माइक्रो फाइनेन्समा टोक्यो।
हो, कुरो चाहिँ ल कमलजी आउनु।
माइक्रो फाइनेन्सकोमा साधना भन्नेले, त्यही त, साधना भन्नेले उहाँ 81 रुपियाँ निकालेर चमत्कार गरिसक्यो हेर्नुहोस्। अब कुरो माइक्रो फाइनेन्स कुन्ने भन्नेमा केही दुविधै रहेन। अब हेर्नुहोस्, बजार रन्किने भयो।
माइक्रो फाइनेन्स नै कुद्ने भयो आखिर। यहाँ चिजको विकास त्यसरी हुने भयो। माइनस भएको कुरा अहिले आएर 21 रुपियाँ एकाएक प्लस। प्रकाश सर, मान्छे हार हु गरेर हुँदैन रहेछ।
कहिलेसम्म भन्ने कुरो होला नि त त्यो, कि त्यसको टाइम अनलिमिटेड टाइम कहिलेसम्म भन्ने होला नि त 21 प्लस भन्ने। आज 41 घन्टा कि 12 घन्टा कि 18 घन्टा
यो क्वार्टरको रिपोर्ट नि, यो क्वार्टरको रिपोर्ट हो, यो क्वार्टरको रिपोर्टमा 21 रुपियाँ प्लस इपिएस आयो भनेपछि चिज त
ए
साधनाले आज सर्किट हानेको थियो, किन हानु भनेको इनसाइडर त हुँदो रहेछ। हेर्नुहोस्, केटाहरूले किन्न भ्याए।
21 रुपियाँको लागि सर्किट हान्ने, भोलि के गर्ने पर्सि के गर्ने?
त्यस्तो होइन नि सम्धि, माइनस भएको संस्था अहिलेको क्वार्टरसम्म माइनस भएको संस्था अब अहिले आएर 21 रुपियाँमा एकाएक प्लस हुँदाखेरि उज्यालो देखियो, ज्योति देखियो, आशा किरणहरू देखियो भन्ने हो कि त्यो 21 रुपियाँ लागि भन्ने होइन नि। कस्तो कुरा नबुझे स्वामीजीले पनि यार।
अनि कमल सर, कुन किरण? किरण केसी कि अरू कुन किरण देख्यो?
किरण केसीलाई मात्रै चिने हो तपाईँले चाहिँ फेरि?
किरण केसीलाई मात्रै चिनेको मैले।
त्यही भएर हेर्नुहोस्, चिज जहाँ छ, जहाँ फुल फुल्छ त्यहाँ भमराहरू डुल्छन्।
अघिल्लो क्वार्टरमा माइनस थिएन कमलजी, अघिल्लो क्वार्टरमा माइनस थिएन।
माइक्रोमा
अघिल्लो क्वार्टरमा नै इपिएस 15.5 थियो।
यो चिजको विकास भयो भन्ने बुझौँ। अब माइक्रो फाइनेन्स।
चिजको विकास चाहिँ भएको छ, माइनसै चाहिँ थिएन।
माइनस थिएन, त्यही भनिदिनुलाई म माथि आएको खास गरी त्यसो।
ल कुरो चाहिँ अब यो भयो, हाम्रो आरसिजी अस्ट्रेलियामा जानुभएको छ, अस्ट्रेलियाबाट त्यहाँ भन्नुहुन्छ। आरसिजी केही तपाईँले कारोबार चल्छ कि चल्दैन आजभोलि त्यहाँबाट? तपाईँको टिएमएस यतातिर रकम चाहिँ हाल्नु भएको छ कि हाल्नु भएको छैन? तपाईँले त हाल्ने होइन त्यहाँ त, तपाईँ त उडाउनै जानुभएको हो, तपाईँले त त्यहाँ कमाउन जानुभएको होइन, त्यो त मलाई थाहा छ। उडाउन जानुभयो, यता कारोबार छ कि छैन आरसिजी भन्नुहोस्।
त्यो होइन कमल सर, अनि यो कलौटे दाइले 80 लाखको गाडी किने अरे, हो कि होइन कुरो? 70 लाख कि कतिको?
कसले कसले
कलौटे दाइले मैले अस्ति कता टिभीमा इन्टरभ्यू हेरेको थिएँ।
को कलौटे भने को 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 हो लक्ष्मी?
अनि एउटा छोरो चाहिँ गीत गाउने छन् नि, छोरो चाहिँ गीत गाउँछन् होइन, बाउले चाहिँ 70 लाखको गाडी किनेका अरे। कलौटे भने सानो एउटा भाइ छ नि, भाइको बाउ।
होइन, आरसिजीको छोरा कि छोरी अस्ट्रेलिया छन्, जानुभएको छ आनन्दले, दाइ भाइ दुईजनै जानुभएको छ। अब यता कारोबार चाहिँ भएको छ कि भएको छैन त्यसमा मेरो कन्सर्न चाहिँ अरू जेसुकै गरून् उनीहरूले ओपेरा हाउसमा, मलाई मतलब भएन। यहाँ कारोबार चाहिँ भएको छ कि भएको छैन सोध्नु पर्यो, त्यो जान्नु पर्यो।
अरू अरू मतलब पी फर परिवर्तनजी आउनुभयो। अब यहाँ राजनीति सुरु गर्नुपर्छ हेर्नुहोस् प्रकाश सर, छोडिदिनुहोस् अरू, अब अमेरिका गएकाले जान दिनुहोस्।
हो ल,
पी फर परिवर्तन सर आउनुभयो, अब यहाँ चाहिँ अब राजनीति सुरु गर्नुपर्छ।
ए परिवारले आउनु
आरसी दाईको कारोबार दिल्ली भए प्रकाश दाई, दिल्ली गर्नुहुन्छ आरसी दाईले।
हजुर हो कसरी?
ए पैसा
हजुर
केमा हकार्ने हो यहाँ? ल है, मैले कुरै बुझिनँ।
आज फेरि यो जिउरो फेरि चिसो बनायो कि बाक्लो बनाएर आउनुभएको छ परिवर्तन सर।
होइन, कुरो यहाँ के पर्यो भने हाम्रो आरसिजी अब पुरानो मान्छे यहाँको एक्टिभ लगानीकर्ता अस्ट्रेलिया जानुभयो, आफ्नो छोराछोरी बस्थे
अमेरिका अमेरिका अमेरिकामा हुन्छ।
अस्ट्रेलिया हो, अस्ट्रेलिया भन्नुभएको थियो मलाई,
ए अमेरिका होइन र?
अस्ट्रेलिया भन्नुभएको थियो मलाई। त्यो ओपेरा हाउसको फोटो पनि देखाएको थिएँ मैले,
अमेरिकै हो, तपाईँले अस्ट्रेलिया ल सुन्नुभयो
अस्ट्रेलिया हो, अस्ट्रेलिया परिवर्तन अस्ट्रेलिया हो। आरसी दाई
हो र?
ओपेरा हाउसको फोटो देखाएको थिएँ मैले।
अस्ट्रेलिया हो।
ए म चाहिँ झुकेर चाहिँ
अनि त्यो अब त्यहाँबाट अरू मलाई के मतलब भएन, मलाई खालि मतलब के को कुरा मात्र होइन, तपाईँको चाहिँ टिएमएस चलाएको छ कि चलाएको छैन त्यहाँबाट, त्यतिसम्म मात्रै मैले।
चल्छ चल्छ, मैले नि हेरेँ हो त्यहाँ चल्छ, मजासँग चल्छ, मैले पनि चलाएर हेरेँ हो प्रकाश सर।
अनि पैसा रकम दिनलाई चाहिँ के गर्ने, रकम भुक्तानी गर्नलाई?
मिल्छ, रकम पनि ट्रान्सफर हुन्छ, नेपाली त्यही ओटिपी नम्बर प्याट्टै आइहाल्छ, मिल्छ मिल्छ, ए मजासँग मिल्छ, मैले पनि पठाइदिएको छु।
प्रकाश दाईको चाहिँ धेरै दिन रोकियो भन्ने कुरा आयो, के हो?
होइन होइन, सिद्धार्थ ब्याङ्कबाट फाट्टै हुन्छ, अरूबाट मलाई थाहा छैन, सिद्धार्थ ब्याङ्कबाट चाहिँ तिर्न मिल्छ,
होइन दलजी कुरो त्यो होइन, हेर्नु दलजी है, मेरो रोकिँदैन
सिद्धार्थ ब्याङ्कबाट चाहिँ फाट्टै तिर्न मिल्छ प्रकाश सर।
अस्ट्रेलियाबाट चल्यो रे, काठमाडौँबाट गट्ठाहरूबाट चाहिँ रोकियो भन्ने कुरा आयो।
है मलाई थाहा भएन।
होइन, त्यो
अस्ट्रेलिया
दलजी मे त्यो रोकी एक सेकेन्ड पनि रोकिँदैन मेरोमा होइन।
केही सकेन।
मेरोमा कस्तो हुन्छ कहिले के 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 कारणले रोकिए, कहिले कहिले केही कारणले रोकिन सक्छ। मेरो लिमिटभन्दा तल 10 लाखभन्दा तल त के पठाउने यार, त्यो ट्रान्सफर गर्दा नि 10 लाखभन्दा तल के पठाउने हो। त्यस्तो 3-4 लाख 4-5 लाख चाहिँ रोकिन सक्छ, 3-4 लाख 4-5 लाख चाहिँ रोकिन सक्छ, त्यति चाहिँ मैले भनिदिन्छु होइन।
Good good good.
10 लाखभन्दा तल के पठाउने, ट्रान्सफर गरेपछि त त्यो पैसा तिर्नुपर्छ त्यसलाई, त्यो ट्रान्सफर एजेन्सीलाई। अनि त्यो
अरू ब्याङ्कको चाहिँ मलाई थाहा भएन प्रकाश सर, सिद्धार्थ ब्याङ्कबाट चाहिँ भक्कै पठाउन मिल्यो, पक्कै काट्यो पनि मेरो। मैले आफैले गरे हो, अस्ट्रेलियाबाटै गरे हो।
अब तपाईँ लक्ष्मी सनराइज चाहिँ 980मा बेच्छु भने अनि खाता चाहिँ सिद्धार्थमा खोलेर हुन्छ त परिवर्तनजी?
हो।
के हो तपाईँ कुरो?
होइन, पैसा तिर अन्तबाट ओटिपीमा आयो, त्यहाँबाट चाहिँ मागेन, मिल्यो मेरो।
अब तपाईँले आफ्नै ब्याङ्कलाई लक्ष्मी सनराइजलाई नै 980मा बेच्छु भन्ने मान्छेले त्यहीँ खाता खोल्नु पर्यो, त्यहीँ कारोबार गर्नु पर्यो, त्यहीँको म्यानेजरलाई भन्नु पर्यो मलाई यो सुविधा चाहियो भन्नु पर्यो नि त।
टाटा। म अलिकति बाठो भयो नि प्रकाश सर, भोलि चाहिँ जुन ब्याङ्कमा खाता भयो त्यही ब्याङ्कको सेयर किन्न पाइँदैन भन्ने नेपाल सरकारले नियम ल्याइदियो भने त बर्बाद हुन्छ भनेर मैले चाहिँ अन्तै खोल्छु नि त। मैले बाठो भइहाल्छु नि त।
आफूले कारोबार तपाईँ कुनै कुनै ब्याङ्कको सेयर किन्नुहुन्छ भने त्यो ब्याङ्कमै कारोबार गर्नु, नाफा धेरै ना तपाईँले कति कन्ट्रिब्युट गर्नुहुन्छ होला, त्यो ब्याङ्कले नै तपाईँलाई कन्ट्रिब्युट गर्छ इन्ट्रेस्ट दिएर, तपाईँले त कति कन्ट्रिब्युट गर्नुहुन्छ होला र त्यो ब्याङ्कलाई कति दिनुहुन्छ होला एक वर्षमा?
बाठो हुनु पऱ्यो नि। यस्तो हो क्या प्रकाश सर। साथीभाइ हुँदाहुँदै मैले के चाहिँ दुःख गरिरहनु भनेर सर, प्रकाश सर, अब हाम्रो दल सर, बिएसजी, पङ्गालजी, राजनजी हुँदाहुँदै मैले के दुःख गर्नु, मेरो लागि तपाईँहरूले गर्दैन।
होइन, दलजीलाई दलजीलाई भने पुग्छ क्या, मलाई भन्नु परेन, दलजीलाई भने पुग्छ क्या, दलजी हो क्या यहाँको।
उहाँलाई त मैले होइन, उहाँलाई त मलाई चिन्छु, म उहाँलाई राम्रोसँग चिन्छु, तपाईँहरूले सिकाउनु पनि परेन।
दलजीलाई दलजीलाई भन्यो भने तपाईँलाई अहिले दिल्ली कुतुब मिनार देखो, कुतुब मिनार लैजानुहुन्छ, कुतुब मिनार, कुतुब मिनार।
होइन, दलजी र मेरो क्षेत्र नम्बर एउटै हो, म चिन्छु उहाँलाई।
ए गोर्खा दुई, गोर्खा दुई, मैले बुझेँ, मैले बुझेँ।
दुई दुई र एकको कुरा नगर्नु, गोर्खा दुई र एकको कुरा नगरौँ, एउटै हो भनेपछि
ए भने अहिलेको प्रधानमन्त्रीको जिल्ला भन्न खोजेँ, मैले बुझेँ, मैले बुझेँ, मैले बुझेँ। हेर्नुहोस्, म त आँखा अलङ्कार गर्छु, बुझ्छु।
तपाईँ बुझ्नुहुन्छ, बाठो नि हुनुहुन्छ सरलाई मैले।
तर त्यहाँ बाबुराम भट्टराईले त्यहीँबाट म छोड्दै छोड्दैन भनेर जित्थ्यो होला, बाबुराम भट्टराईले जित्थ्यो होला नि।
अब बाबुराम सकिया मान्छे के कुरा, सकिया मान्छे के भन्ला।
बाबुराम भट्टराईले नै जित्थ्यो होला नि, बाबुराम भट्टराईले नै जित्थ्यो होला नि के, लास्ट एकपटकलाई जित्थ्यो होला नि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब त जमानत पनि जफत हो, घन्टा नै हो त्यो।
अब त जमानत नै जफत हुन्छ, त्यो बेलामा चाहिँ जित्थ्यो होला नि जस्तो लाग्छ क्या मलाई। अब त जमानत नै जफत हुन्छ,
तपाईँले सोधे मेरो पनि त्यही सोच थियो, अब त जमानत जफतै हो, घन्टै हुन्छ नआउँदा।
अब त जमानत जफत हो, त्यो त अब त जमानत जफत हो, त्यो कुरो चाहिँ मैले माने।
अनि ए प्रकाश सर, खै त अनि नीति तथा कार्यक्रम सरकारले कहिले प्रस्तुत गर्ने भयो संसदमा? संसद कहिले बस्ने भयो? बजेट कहिले आउने हो?
15 25 गते, 25 गते संसद बस्छ, हेर्नुहोस्, वैशाख 25 गते संसद बस्छ।
के हो?
त्यसपछि चाहिँ 8-10 गतेतिर नीति कार्यक्रम आउँछ सरकारको।
अनि प्रकाश सर, एउटा कुरो चाहिँ भनिहालौँ होइन, हाम्रो शास्त्रीय धार्मिक मान्यता अनुसार औँसीको अघिल्लो दिन चाहिँ साइत गर्न हुँदैन भन्छन्। अनि औँसीको अघिल्लो दिन के ताण्डव गर्न लाग्ने के संसदै बन्द गर्ला?
अब त्यो संसद अधिवेशन बोलाएपछि भोलिपल्टदेखि बन्द हुने त त्यो त हाम्रा काङ्ग्रेसीहरूले भनेकै छन् त, हामीलाई छानबिन समिति चाहिन्छ भनेकै छन् त, उनीहरू त त्यो रोस्टम घेर्न त गइहाल्छन् त, त्यसको भोलिपल्टदेखि गइहाल्छन् त। अस्ति जान जाँदै बन्द गरिदिए, हाम्रा घिमिरे सरले बन्द गरिदिए, देवराज घिमिरे सरले बन्द गरिदिए, अति झ्याउ गरे, ए let me finish it अनि एन्ड गरिदिए। अब फेरि त खुलिहाल्छ। अब यी काला काङ्ग्रेसीहरू त अब कम्तीका छैनन्, यिनीहरू त डर डरै छन्।
मलाई त के लागिरहेको छ भने अब दाइले संसद बस्न अगाडि नै फिनिस गरिदेला नि जस्तो लाग्यो। पद फिनिस,
निश्चय त अहिलेलाई चाहिँ गर्दैनन् होला, हेर्नुहोस् होइन, अहिलेलाई चाहिँ अब त्यहाँ के
पद जान्छ, पद फिनिस भइसक्यो।
अब
अब पद फिनिस भइसक्यो प्रकाश सर होइन। सिरियसली, म सिरियसली नै बोले हो। अब पद चाहिँ फिनिस भइसक्यो।
अब सत्ता भन्ने कुरो चाहिँ फिनिस हुन्छ कि हुन्न, I don't know. अब यसमा चाहिँ धेरै विवाद नगरौँ। एनिवे, अब हाम्रो सेयर बजार चाहिँ बुमै हुने भयो। 2777 मेरो पहिलो टार्गेट। प्रकाश सरको के छ?
होइन, हेर्नु परिवर्तनजी, मेरो धारणा के छ हेर्नुहोस्।
हाम्रो 1600 हो है, हाम्रो चाहिँ 1600 हो। 1600 नआइकन हुँदैन मार्केट एकपल्ट, कसैले मार्केट लान पाउँदैन।
बेच्नुहुन्छ क्या भट्ट? ए भट्ट, तपाईँले बेच्नु भएन,
प्रो सर
1600, 1600।
गफै त हो नि।
भाइको रोग लाग्यो कि क्या सरलाई?
2777। हाइड्रो युबाट नाम उठेको दुईटा
होइन, यो 1600 मात्र किन, अलि तल पनि छ अङ्कहरू, अलि तल पनि भनौँ न दुईजनाले।
छ छ छ भाइ, छोडिदिनु त्यो छोडिदिनु। अब त्यो आउँदैन। अब 1955 भन्दा तल आयो भने 1754 भनेको थिएँ मैले।
मलाई पनि छ 1500, 1575 90
होइन, यो
अनि यो परिवर्तन
अहिले।
परिवर्तन सरले चाहिँ होइन,
सरको यो 2700 मात्र किन, अलि 2900 पनि त छ नि, उता 3000 छ नि, त्यो 2700 किन?
यो परिवर्तन सरको कुरा होइन, मैले सुनेको आज होइन है, म सबैलाई जानकारी गराउँछु।
यो जोस भाइ,
मेरो
सुन्नुहोस् न,
यो तिमीले यो होइन हो, यो त्यो पट्टिका
भोलिमा कहिले पनि परिवर्तन भएको छैन है मन्त्री,
परिवर्तन सरको कुरा मैले
नजरिकन कुरा गर त, स्पष्ट
विचार गर,
तिनचोटि चारचोटि सुने
कुरा।
विचार गर।
यो वर्षमा, प्रत्येक स्विङमा उहाँले 2500 भन्नुभएको छ, कहिले आएको छैन अहिलेसम्म।
2700 ओ मन्त्री, 2500 भने 2700 हो, अलि मिलाएर भने 2700, 2777 भनेको छु।
त्यही हो, अहिले पनि 2700 भन्नुभयो। यो कुरा चाहिँ म कुरा गर्न सक्छु, मिलेको छैन अहिलेसम्म है।
2500 भनेर मेरो अपमान नगर त तिमी, 2500 भनेर मेरो अपमान नगर।
यो अङ्क तोक्ने काम चाहिँ नगरौँ, हेरौँ होइन। यो अङ्क चाहिँ अब कहाँ कति के टुङ्गो हुँदैन, हेर्नुहोस्। मार्केट बढ्छ घट्छ त अब आफूलाई लाग्यो भन्न पाइयो कि यो अङ्क तोकेर यहाँ त्यहाँ भन्यो भने चाहिँ कुन दिन चाहिँ नराम्रोसँग चिप्लिने कुरो हुन्छ है फेरि।
ल ल, 2777 भनेको छु मैले।
चिप्ले कि म परिवर्तनकै सरकै कारणले चिप्ले हो लास्ट इयर।
होइन, 2777 हो मैले बोलेको मन्त्री। 2777बाट चाहिँ माथि जान्छ तल जान्छ म भन्छु।
यस्तो भयो क्या ल, के अरे परिवर्तन सर, त्यो बेला मैले चाहिँ नि त्यो लास्ट टाइम यस्तै जाडो महिनामा त्यो जनवरीको टाइममा होइन, त्यतिखेर स्विङ आउँदै गर्दाखेरि तपाईँले त्यो बेला पनि ए 2400 भन्ने टाइपको कुरा गर्दाखेरि त्यो बेला खस्यो। फेरि अर्को फेरि यो गर्मी महिनामा आएको स्विङमा फेरि तपाईँले के के भन्नुभयो, त्यो पनि भएन।
यो मन्त्री भाइले आरोप लगाएको यो पश्चिमका मान्छेले चिप्रेर लडे पनि उठाउन्न अरे।
यसपालि
ल
मन्त्री, मैले 2400 कहिले नि भने छैन, भनेर 2777 भनेको छु। तिमीले मेरो अङ्कलाई चाहिँ तोडमोड गरेर मान्छेमा भ्रम नछर्नुहोस् मन्त्री।
तपाईँले यो फेरि तपाईँले भ्रम चढ्नुभयो क्या परिवर्तन सर, तपाईँले तिनचोटि गर्नुभयो, स्वीकार्नु हुँदैन।
2777 भनेको छु मैले।
अहिले पनि तपाईँले यो 2200 भन्दा माथि नै भन्नुभयो हो नि त, स्वीकार्नु हुन्न।
मैले जहिले भने
तपाईँको रेकर्डिङ खोजेर म तपाईँलाई दिनु पर्यो है, भन्नुहोस् म रेकर्डिङ गर्छु आज।
2777 भनेको छु, 2777 भनेको छु क्या। ए तेरिका, 2777 भनेको छु मैले भने।
तर आएन नि त,
2500 2400 आउँछ, चुप लाएर बस।
आउँछ भने 1.5 वर्ष भइसक्यो आएको छैन।
म त्यो 72 घन्टेलाई त आउँदैन, म 72 घन्टेको बारेमा बोलेकै छैन।
यो जोएस भाइले भएको सबै बेच अनि आउँछ के भाइ, तिमी सबै बेच हेर अनि स्टप लस गर, आउँछ क्या, चिन्ता नगर।
अबको जना
त्यो 72 घन्टेले चाहिँ मलाई नभन्नु होइन, मैले 72 घन्टेको लागि भनेकै छैन। 2777 अब आउँछ। त्यो भनेको 2777 भनेको चाहिँ झ्याप्पै अब आउँछ। त्यसपछि फेरि एकपल्ट मिठो सास
सर।
किन्ने नकिन्ने हजुरको कुरो
झ्याप्पै कहिलेसम्म परेको सर?
धेरै कुरा।
ल, हाम्रो स्पिकर प्यानलमा दिपेन्द्र बस्याल सर आउनुभयो। दिपेन्द्र बस्याल सर, के कुरा जस्तो ल फन्डा र मेन्टल
दिपेन्द्र को बस्याल सर आउनुभयो फेरि? हाम्रो विष्णु बस्याल सरको भूत त होइन नि।
यतापट्टि नवराज पन्त, दिपेन्द्र बस्याल, नवराज पन्त र दिपेन्द्र बस्यालले चाहिँ
होइन,
नवराज पन्त दिपेन्द्र बस्याल को हो यो?
दिमाग
के हुन लाग्यो यो देशमा, के हुन लाग्यो? जनता जान्छ। हेर्नु त प्रकाश सर, प्रकाश पन्तको ठाउँमा नवराज पन्त, दिपेन्द्र अग्रवालको ठाउँमा दिपेन्द्र बस्याल, के हुन लाग्यो यो देशमा?
केही फन्डा छ है, केही फन्डा छ।
पुरा अहिले हाइब्रिड भएर हाइब्रिड क्रसवाला निक्लिन थाल्यो। मुर्रा मुर्रा भइसकेको छ। अब चाहिँ दुध बढी आउँछ जस्तो छ परिवर्तनजी, अब दुध बढी आउँछ, दुधको बाढी आउने भयो।
के तपाईँले मुर्रा भैँसी र हात्तीको क्रस निकाल्न खोज्नुभयो क्या हो?
1955बाट तल
होइन, मुर्रा भैँसी र हाम्रो लोकल भैँसीको क्रस भएपछि दुध बढी आउँछ भनेर मुर्रा र ल्याएको त हो नि।
मलाई पनि डर लागेको थियो क्या, यो 1955बाट तल बजार गयो भने नयाँ लो बनाउँछ भनेर बडा पिर परेको थियो, धन्न रोक्यो।
जस्तै
कुन चाहिँ शक्तिले रोक्यो, रोक्न चाहिँ रोक्यो, आनन्द भयो।
यो दिपेन्द्र बस्याल शक्तिले रोक्यो होला।
आनन्द भयो। अब जसुकै घट्यो नि घट्यो, बढ्यो नि बढ्यो। अब म केही बोल्दा नि बोल्दिनँ। अब यहाँबाट चाहिँ एक दुई दिन बढेपछि हाम्रा पोर्टफोलियो हरियो हुन थाल्छ।
अनि साँचो
हरियो होइन,
अनि के अरे परिवर्तन सर?
साँचो फाले होइन परिवर्तनजी, ए परिवर्तनजी, साँचो फाले होइन भने अनि के बोल्नु त?
हरियो हुन्छ। हजुर।
साँचो फाले मान्छे,
साँचो फालेँ मैले त फालिसकेँ होइन, साँचो फाले पनि अब
साँचो फाले मान्छेले के बोल्नु त?
होइन, धेरै दिन कुर्नुपर्छ कि भन्ने पिर परिरहेको थियो, पर्दैन, अब ढुक्क भयो।
अब तपाईँको अनुमानले चाहिँ अब धेरै बेर कुर्नु नपर्ने हो त?
आनन्द। पर्दैन पर्दैन, अब पर्दैन, ढुक्क भयो, अब आनन्द हुन्छ।
यो 7
एक दुई तिन,
म बेच्दा
अङ्क, यो आजको मार्केट 7 अङ्कले मात्र घटेको र 12 अङ्कले घटेको जस्तो मान्छु म।
केही जेसुकै
एक दुई तिन, एक दुई तिन कारण भन्नु त परिवर्तनजी, एक दुई तिन कारण भन्नु त।
अब किन भन्दाखेरि अब जेठ पनि लाग्यो, बजेटको समय आयो। अबको बजेट भनेको सेयर बजार विरोधी आउनै सक्दैन, आउनै सक्दैन, आउनै सक्दैन। र अर्को कारण भनेको अब 10-8वटै कम्पनीले भए पनि डिभिडेन्ड दिन पर्ने महिना आउँछ, त्यसपछि अब यो मेन्टेन गरिहाल्छ इन्डेक्सलाई। दोस्रो कारण। तेस्रो कारण अब यसको बियरको समय पनि त्यो भन्छ नि, टाइमिङ पनि पुरा गर्यो क्या। अब त्यो समयको करेक्सन पनि लगभग पुरा भयो, तेस्रो कारण। चौथो कारण भनेको अब ल अब ब्याज दर त अब साँच्चीकै तल्लो बिन्दुमा आइसक्यो। अब तपाईँलाई के ढाँट्नु मैले होइन, मेरो चार्टर ब्याङ्कमा लोन थियो, त्यसको चाहिँ के अरे त्यो उजाति भनेको 6 पोइन्ट कति छ कि जम्मा, त्यहाँ 8% पनि पर्दैन क्या मलाई लोन। 8 point base rate भनौँ, मेरो 9% पनि छैन।
Base rate, base rate.
ल तपाईँलाई नढाँटी भन्दाखेरि मेरो चार्टर ब्याङ्कको लोनको अहिले 9% नै पर्दैन मैले तिर्नु, त्यो जब कि 12.75 पनि पुगेको थियो एकपल्ट। ल 12.75 होइन, 12.5 थियो ल हाइएस्ट। अब अहिले 9 पनि लगभग पुग्दैन मेरो। त्यति हो मैले जाने चाहिँ, अरू केही नि बोल्दिनँ म, अरू यति हो मैले भन्नुपर्ने चाहिँ। र टाइम करेक्सनको हिसाबले भन्ने हो भने अब पनि सकियो अब, किनकि अब 32-33 महिना भयो। अब म्याक्सिमम् भनेको 36 महिनाबाट माथि लगाएपछि बुल सुरु हुन्छ भन्छन्। अब बजेटको महिना भएर यो 33 महिना नै अन्तिम महिना हो। अब नेपालको इतिहासमा 1955 भनेको नै जहाँबाट चाहिँ हाम्रो सर्किट लागेको थियो नि एकपल्ट, त्यो नै अन्तिम अन्तिम पोइन्ट हो। यति हो, मैले दुईचोटि लाग्यो, अझै सातचोटि लाग्न बाँकी छ सर्किट। त्यो चाहिँ टोटल बुलभरिमा पुरा गर्छ है।
भनेपछि हाम्रा मागहरू चाहिँ अब आउने मौद्रिक नीतिको समीक्षा र बजेटबाट चाहिँ लगभग आंशिक रूपमा भने नि केही चाहिँ परिपूर्ति हुन्छ नि त परिवर्तनजी?
आउँछ आउँछ आउँछ। अब यो हुन्छ, त्यो गलत अब नराम्रो हुँदैन, नराम्रो गर्दा नि गर्दैन हुँदैन।
आशा गरेर बस्ने हो त हामीले।
अब तपाईँ हो, जस्तै वैदेशिक मुद्रा चाहिँ यस्तो विधि चाहिँ 14-15 महिनाको चाहिँ सामान किन्न पुग्ने गरेर चाहिँ बचत हुनु भनेको यो देशको दुर्भाग्य हो, खुसीको कुरो चाहिँ पक्कै होइन। त्यस अर्थमा पनि अब यो खर्च हुनैपर्छ।
आज 9 अर्ब जति डिपोजिट पनि बढाएको छ पढ्न त, इन्टर ब्याङ्किङ पनि तल झरेछ झन् त 2.7तिर आएछ।
यो चाहिँ हामी चाहिँ खुसी हुन्छौँ। अब वस्तु तथा सेवा किन्ने चाहिँ 14 महिना 15 महिना भने यो चाहिँ राम्रो चिज होइन। यसरी वैदेशिक डलरहरू चाहिँ एकै ठाउँमा रहनु भनेको चाहिँ खराब हो कि अर्थतन्त्रको हिसाबले, त्यही भएर खर्च हुनुपर्छ भन्ने बुझ्नुपर्छ।
खर्च हुनलाई यहाँ अलिकति खर्च हुनलाई अलिकति ऊ हुनु पर्यो क्या मान्छेमा चाहिँ, मान्छेको चाहिँ कस्तो भने अलि आत्मबल बढ्नु पर्यो क्या अलिकति, मसँग छ मैले अब खर्च गर्छु भने अथवा आत्मबल बढ्नलाई सम्पत्ति बढ्नु पर्यो। सम्पत्ति बढ्नलाई खोइ अब हाम्रो यो मार्केट अलिकति बढ्दै भए मान्छेको सम्पत्ति अलिक बढे जस्तो हुन्थे, खर्च गर्थे, खर्च गरेपछि राज्यलाई चाहिँ कर जान्थ्यो। खोइ त्यो चाहिँ काम गर्न सकेन क्या राज्यले। अलिकति मार्केटलाई केही कुनै तरिकाबाट सम्बोधन गरिदिए भए अलिकति मान्छेको आत्मबल बढ्थ्यो, मार्केट इन्डेक्स अलिक जान्थ्यो, गएपछि मान्छेले खर्च गर्थे। अब एक दुई वर्ष अगाडि, 2-3 वर्ष अगाडि महिनामा 4-5 पल्ट मासु खाने मान्छेले अहिले महिनाको डेढ दुईपल्ट तिनपल्ट भन्दा खाँदैनन्, हप्तामा एकपल्ट भन्दा खाँदैन, किनभने मान्छेमा अलिकति सम्पत्ति नि खुम्चिएको छ, अनि मान्छेमा अलि उत्साह पनि छैन क्या। अब यो उत्साह जगाउनलाई चाहिँ सरकारले अलिकति आत्मबल बढाउने कार्यक्रमहरू चाहिँ के गरी हुन्छ, कताबाट हुन्छ, राज्यको राजस्व पनि बढ्ने, यहाँ जनताको आत्मबल पनि बढ्ने, त्यो किसिमको अनुसन्धान गरेर त्यो किसिमको कार्यक्रमहरू ल्याउन सकेन क्या सरकारले। सेयर बजारमा पहिला सुरुमा सेयर बजारबाट स्टार्ट नभइकन चाहिँ हुँदैन, त्यहाँ जग्गामा सर्ला अनि अन्त सर्ला। सेयर बजारमा चाहिँ सुरुमा हुनैपर्छ, नत्र भने अहिलेसम्म भइसक्थ्यो अरू तरिकाबाट हुने भए। यो बजारलाई नै पर्खेर बसेको छ क्या यो सबै यो आन्तरिक अर्थतन्त्रले।
वैदेशिक तपाईँको चाहिँ डलर सञ्चित हुनु भनेको चाहिँ हामी चाहिँ खुसी हुन्छौँ, तर वास्तवमा भने हाम्रो चाहिँ राष्ट्रिय अर्थतन्त्रको उत्थानको लागि चाहिँ यो एकदमै नराम्रो चिज हो क्या। एकदम चाहिँ त्यो चाहिँ चलायमान भइरहनुपर्छ।
ए नराम्रै त होइन, नराम्रै त होइन परिवर्तनजी, तैपनि अब आयातहरू सामानहरू आयात भएर खर्च भइदियो भए चाहिँ कर सर उठ्थ्यो ओर्थ्यो भन्ने कुरा हो।
36 महिनामा पुग्यो अरे। हो, त्यही भन्नु खोजेँ मैले, त्यही हो।
अब डिमान्ड नै सिर्जना भएन क्या, डिमान्ड क्रिएट भएन क्या। डिमान्ड क्रिएट हुनलाई त अब यहाँ मान्छेको आत्मबल अलिक बलियो हुनु पऱ्यो नि। मेरो सम्पत्ति बढिया छ, मैले खर्च गर्दा केही फरक पर्दैन भनेर मान्छेहरू अलिकति फुकेर खर्च गर्थे नि, त्यो परिस्थिति अलिक बनेन क्या अहिले।
प्रकाश सर के खाना खान हिँड्ने हो तपाईँ? भर्खर 8:15 भएको त हौ। कि तपाईँ इन्डिया भयो के अरे?
छैन हो छैन, म त फेसबुकतिर हेर्दै थिएँ।
ए होइन, तपाईँ पनि फेरि।
होइन होइन, म फेसबुकतिर हेर्दै थिएँ कि फेसबुकतिर हेर्दै थिएँ।
ए ठिक छ, न त तपाईँ भियतनाम सिन्चुवा गोन्जाओतिर हुनुहुन्छ कि भन्ने डर लाग्यो क्या।
होइन, म फेसबुकतिर हेर्दै थिएँ कि मेरो लाइकहरू गर्नुपर्ने छ कि, लाइकहरू गर्नुपर्ने छ कि। मेरो त प्रायोरिटी लाइकहरू गर्ने हो क्या। मेरो पहिले
होइन सिचु।
प्रकाश दाई, के छ खबर दाई?
मेरो पहिला क्लब हाउसमा 9.9 कति थियो, अहिले जम्मा 2.8 मात्रै छ। मलाई लाइक गर्नुपर्ने छ कि खासमा मेरो समस्या अर्कै तरिकाको, तपाईँहरूको जस्तो समस्या छैन क्या मलाई।
अब खास भन्ने तपाईँलाई मैले चाहिँ 9 पोइन्ट कति हुँदा ठिक छ, तपाईँलाई पनि 9 पोइन्ट कति हुँदा नि मैले फलो नै गरेको थिएँ, अहिले नि फलो नै गरेको छु। मेरो लागि त तात्विक भिन्नता छैन।
अब मेरो यहाँ अहिले हुन त त्यो 2 वर्षमा त्यति भए हो, अहिले 2-3 महिना त भयो, त्यतिमा 3 पुगेछ भनेको।
2-3 महिना त होइन, एक वर्ष भयो यस्तो चलन आउन थालेको, एक वर्ष भयो।
अब दुई होइन, मैले छोरी उहाँ गएपछि छोरी गएको जम्मा 4 महिना त भएको छ। अब आउने बेला भएपछि त्यो धेरै एक वर्ष भएको छैन मैले यो खोलेको होइन, नयाँ सब फिनिस भयो नि मेरो पहिलाको 9.9 भयो, कस्तो पावर हुन्थ्यो आफ्नो।
के साम इन्टरनेसनल कलेजबाट हो प्रकाश सर?
होइन, से बुढानीलकण्ठ, बुढानीलकण्ठ पढ्नु
गर्खोको होइन, युनिभर्सिटी चाहिँ साम इन्टरनेसनल युनिभर्सिटी हो।
होइन, थाइल्यान्डमा हो।
त्यही त नि, थाइल्यान्ड स्याम त्यो गर्खोमा भएको छ नि एउटा।
होइन, चुलालङ्कन युनिभर्सिटी,
अनि दाई, अनि कहाँ सानलाई सान र श्याम भनिदिने, अनि एउटै कहाँ हुन्छ?
Chulalongkorn university, Chulalongkorn university.
होइन, 6 महिना जति त म नि बसेर आएको क्या त्यो।
सरकारी शिक्षा मन्त्रालयको स्कलरसिप डाइरेक्ट।
के ठिकै छ, होइन म नि त्यो श्याम इन्टरनेसनल, त्यो श्याम हो कि फार्म होमा चाहिँ 6 महिना म नि बसेर आएको क्या प्रकाश सर, त्यही भएर सोधेँ साममा हो।
यो पैसा लाग्दैन, पैसा लाग्दैन मेरो, पैसा लाग्दैन मेरो पैसा लाग्दैन। तर यो आफैलाई छोरी भेट्न मन लाग्छ, अनि यो सेमेस्टर ब्रेकमा त टिकट पठाउनु पर्यो नि, आऊ छोरी आऊ भनेर थाइल्यान्ड।
ए आफै जाने नि।
यो सबै दाई, त्यो नि महँगो छ।
ए
ए म पाँच छ ताल गइसकेको छु पर्वत चाहिँ पाँच ताल गइसकेको जाने मलाई त्यहाँ त्यो ल्यास ल्यास पसिना आउँछ। ए त्यस्तो what is there to, there is nothing much to do there is.
तपाईँ खालि November Dashain ताकै छुट्टी हुन्छ भन्दा नोभेम्बरमा जाने होला त। नोभेम्बरमा, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर त भ्याउने।
ल्यास ल्यास पसिना आएर त वाक्कै वाक्कै लाग्छ त्यो ल्यास ल्यास पसिना आएर त्यो पाँच छचोटि गइसकेको छु मलाई मतलब लाग्दैन। अनि छोरी आयो भने
जनवरीमा जानु पऱ्यो नि त बड्डा, जनवरीमा।
ल्यास ल्यास पसिना आउँछ अरे, ल्यास ल्यास।
अनि त्यो
के हो यसको फन्डा?
हो चिट त्यस्तै हो त्यो, टेम्परेट रिजनमा त्यस्तै हुन्छ त्यो।
ए सुन्नुहोस्, जुन सेप्टेम्बर 23, जुन 1,
ल्यास ल्यास पसिना आएर त्यो बाहिर निस्किनु मन लाग्दैन यार, बाहिर निस्किनु मन लाग्दैन।
मार्च 21, जुन 22, सेप्टेम्बर 23 यस्तोमा जानु भएन नि त प्रकाश सर।
कुरो त्यो होइन, कुरो म तपाईँहरूसँग गर्दिनँ क्या, म सतीशसँग कुरा गर्छु क्या।
पृथ्वी
सतीशजी, आज तपाईँले के के
ल
हजुर दाइ।
गर्नुभयो भन्नुहोस् सतीशजी,
आज दाइ
तपाईँले कुरा छल्नुभयो, ल उतै कुरा।
के के गर्नुभयो आज?
मैले दाइ छोरीलाई डिस्चार्ज गरेर ल्याएँ दाइ आज।
कहाँबाट? हस्पिटल?
छोरी बिरामी थियो दाइ, टिचिङमा राखेको थिएँ दाइ, त्यो फिभर नै कम नभएर बिजोग भएको थियो दाइ।
ए अँ हस्पिटल भन्नु। उम्, अँ okay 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 okay.
अनि पिओयु भनेर एडमिसन गरेको दाइ, पाइरेक्सिया अफ अननोन ओरिजिन। अनि इन्भेस्टिगेसन गर्नु पऱ्यो, सबै इन्भेस्टिगेसन गरियो दाइ, केही पनि भेट
अँ त्यो डेङ्गी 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 थियो होला। डेङ्गी के के थियो अरे?
केही पनि थिएन दाइ, केही पनि, डेङ्गी नेगेटिभ, टिबी नेगेटिभ, अब एसएलई नेगेटिभ।
अनि त्यो पाइरेक्सिया अफ अननोन ओरिजिनले नै त्यति दिन राख्दो रहेछ त। तपाईँ त एब्सेन्ट हुनुभयो, धेरै दिन भयो।
अँ दाइ, अँ त्यो त्यसमा चाहिँ नि एक महिनासम्म फिभर आएर आफै पनि जान सक्दो रहेछ दाइ, without any cause.
Okay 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 okay. ल अब यसको विस्तृत ल हो त्यो हुनुपर्छ, त्यही हो।
Case study नै भयो नि दाइ। सानो सानो एउटा।
शिक्षण अस्पतालमा जानुपर्छ क्या, त्यहाँ प्रोफेसरहरूले स्टुडेन्टलाई सिकाउँछ।
त्यहीँ गएको दाइ, त्यहीँ गएको दाइ, गएकै त्यही हो नि त दाइ।
हो हो, जाने नै त्यहाँ यी टिचरले प्रोफेसरहरूले नै केस अनुसार स्टुडेन्टलाई सिकाउन पाओस् न। उनीहरूले यस्तो केसमा यस्तो हुन्छ, पाइरेक्सिया अननोन ओरिजिन भनेको यस्तो हेर स्टुडेन्टहरू यस्तो यस्तो भनेर सिकाउने अवसर दिनुपर्छ।
हो।
म पनि आफै पनि
खालि फिभर थियो नि दाइ, अरू सिम्टम त केही पनि थिएन नि, फिभर मात्र थियो, न कफिङ न कुनै।
हो। ल यसको भोलि चाहिँ विस्तृत रिपोर्टसहित चाहिँ ससुरालीमा भेट हुने है, रिपोर्टसहित
यसको यसको बारेमा चाहिँ मसँग
ए हुन्छ दाइ।
है है है।
एउटा अनुभव छ है गुरु, सरले कुरा गर्नुभयो
हुन्छ दाइ, हुन्छ दाइ।
पक्नु सतीजी है त,
होइन प्रकाश सर, प्रकाश सर
हजुर।
पक्नु पर्नु पहिला कुरा रिपोर्टसहित कति बजे भेट्ने भन्नु
हुन्छ। अँ यसो म हजुरलाई खबर गर्छु नि दाइ, म फोन गर्छु दाइ।
ल ल ल फिनिस फिनिस। ल हाम्रो दलजी नै आइहाल्यो।
ल प्रकाश सर, एउटा होइन उहाँलाई पनि काम लाग्छ क्या यो कुरो। प्रकाश सर, मैले चाहिँ एउटा अनुभव म एउटा सेयर गर्छु होइन।
उम्,
फिभरको कुरा गर्नुभयो उहाँले, एक महिनासम्म आएको केही डायग्नोसिस भएन भन्ने कुरोमा चाहिँ मसँग एउटा अनुभव छ।
उम्।
हेर्नुहोस्, यो 2014को जनवरी फेरि मार्च अप्रिलको कुरा हो।
हजुर भन्नुहोस्।
एकजना मेरो शुभचिन्तकलाई चाहिँ फिभर आयो। एक महिनासम्म भोँडे जात्राको त्यो बेलाको 2014को भोँडे जात्राको दिनदेखिको फिभर आएको। अनि हजार ठाउँमा यो भनौँ न, अब तपाईँले भन्नुभयो टिचिङ हस्पिटल, अब यो के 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 भन्नुभयो प्रकाश सरले, संसार देखाउँदाखेरि त्यसको कुनै पनि के कारणले फिभर आएको भन्ने कुरो चाहिँ मलेरिया, डेङ्गु, के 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 दुनियाँ गरेर 25-30वटा प्रोभाबिलिटी सम्भावना भएका क्षेत्रहरू सबै चेक गर्दाखेरि कहीँ केही छैन, सब ठिक छ, तर फिभर डाउन हुँदैन।
बायोप्सी गरे हो, बायोप्सी गरे हो दाइ?
त्यो बोन म्यारोको त्यो के जाति निकालेर पनि हेरेँ होइन, त्यो भित्रबाट मासी त्योबाट पनि डायग्नोसिस भएन।
अँ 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 बायोप्सी भन्छ। अँ भएन।
त्यो बोन म्यारोको त्यो के मासी निकालेर पनि हेर्दाखेरि पनि डायग्नोसिस नभएपछि हरेस खाए डाक्टरहरू।
अँ हो हो।
यही हाम्रै नेपालको डाक्टरहरू चाहिँ सबैले हरेस खाए। नाम चलेका चल्न बाँकी गतिला भने जति कुनै पनि डाक्टरहरूले पत्ता लगाउन सकेनन्। अनि यस्तो तालले भएन भनेर हामीले चाहिँ नेपाल भनौँ न इन्डियन एयरलाइन्सबाट चाहिँ हामी मेदान्त हस्पिटल गयौँ, दिल्ली मेदान्त हस्पिटल।
दिल्ली जानुभयो? अँ अँ अँ।
मेदान्त हस्पिटल पुग्दाखेरि दिउँसोको 2 बजेको थियो। एकजना के कटरिया, अमृता कटरिया, अनिता अनिता त्यस्तै के नाम गरे कि कटरिया हो तिनको नाम थर चाहिँ, ए कटरिया भन्ने थियो।
के डायग्नोसिस निमोनिया त डायग्नोसिस गरिदिनु भएन नि।
भएन भएन होइन होइन, ए कटरिया भन्ने डक्टर थिइन्।
तिनले चाहिँ सबै फलो गरिन्। एउटा के हो चाहिँ औषधि दिइन् तिनले, बेलुका 6 बजेपछि छैन, ज्वरो नै छैन। अब 21 दिनसम्म 100भन्दा तल नझरेको ज्वरो तिनले चाहिँ एउटा के जाति औषधि दिएथिन्। अब म त त्यो औषधि, म त मेडिकल लाइनको मान्छे छैन, अब जे होस् त्यहाँ नाम हेऱ्यो भने थाहा पाउँछु मैले, अहिले त बिर्सेँ मैले त्यसको नाम।
उनी भर्खरकी थिइन्, उनी भर्खरकी थिइन् कि अलि बुढी बुढी टाइपकी कस्ती थिइन् भन्नु त परिवर्तन।
त्यो अब त्यो म्याच्योर नै थिइन्, 40 प्लसकै थिइन्, अब जे होस् 40 प्लसकै डक्टर हुनुहुन्थ्यो।
भर्खर। ए ए
के कटरिया भन्ने थियो क्या,
ए परिवर्तन सर, त्यो औषधि
ए
सुन्नु।
मलाई ब्याक च्यानलमा नाम चाहिँ पठाइदिनु ल।
अब अहिले मैले चाहिँ त्यो औषधिको नाम चाहिँ म भनौँ, मेरो कुरो सक्छु अनि म हजुरलाई म त्यो पनि भनिदिउँ होला। के एउटा औषधि चलाइन् क्या तिनले। अब हामी 2 बजे पुगेका थियौँ त्यहाँ, मलाई थाहा छ त्यो 2 बजे थियो, यस्तो त्यो अप्रिल महिनाको घाम, अहिले नै भन्नु ठ्याक्कै यही बेलाको कुरो त हो नि त्यो, 2014को कुरा गर्दैछु, अहिले 24 भयो, 10 वर्ष पहिलाको कुरा गरिदिरहेको छु मैले।
हजुर। हो हो। 10 वर्ष अगाडि हजुर।
अनि त्यसपछि चाहिँ त्यो त्यस्तो उमा गएर चाहिँ अनि त्यहाँबाट चाहिँ 2 बजेको थियो मलाई थाहा छ। अनि 6 बजे बेलुकासम्ममा त ज्वरो त छैन, पराकुर हरायो क्या त्यो। यहाँ 20-21 दिनसम्म नहराएको ज्वरो तिनले त्यो औषधि चलाउने बित्तिकै सिद्धियो। अनि उनले के भनिन् भनेदेखि अब 2-4 दिन हामीले चाहिँ अब्जर्भेसनमा राख्नुपर्छ तपाईँको बिरामीलाई। त्यो ज्वरो हटेपछि चाहिँ फेरि खाना पनि रुच्ने सबै थोक हुन्थ्यो, ज्वरो हटेपछि त हामी जस्तै छ्याङ्ग बिरामी त सकभर नै।
उम्,
अब म तपाईँलाई 6-7 दिन चाहिँ म हेर्छु अब्जर्भेसनमा राखेर, तपाईँ यहीँ बस्ने व्यवस्था गर्नु पऱ्यो, म अब तपाईँलाई भर्ना चाहिँ गर्छु, हेर्छु मात्रै भनिन् तिनले।
उम्, उम्।
अब हामी त अब ज्वरो घट्दै नघटेर जे औषधि खुवाउँदा पनि ज्वरो नै 100बाट तल नझर्ने, 102 103 यस्तै भइरहन्थ्यो। तिनले हेरेपछि त 98बाट तल झरिगयो त्यो औषधि चलाएपछि। अनि एक हप्ता जति हामी त्यहीँ बस्यो मेदान्तमा, मजासँग बसियो। बिरामी पनि के बिरामी भन्नु, हामी जस्तै छ्याङ्गै भइहाल्यो थियो। अनि के के गरिन् के के गरिन्, अनि तिनी अमेरिका जान्छु छ, मेरो चाहिँ भोलिको फ्लाइट छ, ल तपाईँहरू डिस्चार्ज हुनुहोस् भनिन्। अनि पछि गएर चाहिँ तिनले के भन्थिन् भने कुनै एउटा चाहिँ अननोन बात हो कि क्या हो भन्ने जस्तो किसिमले के के रिपोर्ट लेखिन् तिनले चाहिँ। तर त्यत्तिकै बिरामी ठिक भयो हेर्नुहोस्। त्यही भएर चाहिँ मलाई यो नेपालमा
रिउमेटिक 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 फिभर भन्छ।
अब त्यो त्यस्तै रिमेटिक सिमेटिक फिभर के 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 नाम थियो है, जो तिनले
रिउमेटिक फिभर भन्छ क्या त्यसलाई, परिवर्तन रिउमेटिक फिभर भन्छ त्यसलाई।
अनि रिउमेटिक दाइ, रिउमेटिक फिभर भयो त दाइ, इको कार्डियो गऱ्यो भने ठ्याक्कै थाहा भइहाल्छ नि दाइ।
त्यो केही पनि डायग्नोसिस नै भएन है हाम्रो बिरामीको चाहिँ। त्यत्तिकै हामी त्यत्तिकै फर्किया हो क्या। एक हप्ता 10 दिनपछि ज्वरो छ्याङ्गै बनाइदिइहालिन् तिनले के के औषधि चलाएर, त्यो नामै मैले बिर्सेँ अहिले औषधिको चाहिँ। अनि हामी त्यत्तिकै फर्क्यौँ।
मेप्टाल्मिक एसिड।
होइन के हो नाम त्यो छ, अब रिपोर्टै हेर्नुपर्छ।
पेनिसिलिन इन्जेक्सन दिने हो क्या, पेनिसिलिन इन्जेक्सन दिने,
अब मैले अहिले अब रिपोर्ट मसँग यहाँ अगाडि छैन कुरो होइन।
पेनिसिलिन जी इन्जेक्सन दिने हो परिवर्तन त्यसमा, पेनिसिलिन जी इन्जेक्सन दिने।
होइन होइन दाइ, पेनिसिलिन दिँदैन।
अब होइन प्रकाश सर, यस्तो सजिलो नाम सजिलो तरिकाले हुनेवाला छैन हेर्नुहोस्। अनि त्यसपछि चाहिँ त्यो मेदान्तको चाहिँ एक दिनको बेड चार्ज हामीले 9000 आइसी गरेर एक हप्ता बसियो, 9000 आइसी थियो।
कति टोटल टोटल चाहिँ कति दिन कति लाग्दो रहेछ? मानिलिउँ म चाहिँ मेदान्तमा गएँ, एक हप्ताको लागि गयो भने कति लाग्दो रहेछ परिवर्तनजी मोटामोटी?
ल तपाईँ 10 दिन मेदान्तमा बस्नुभयो भने त्यो 2014को कुरो गर्दाखेरि तपाईँले 7-8 लाख रुपियाँ खर्च गर्नुपर्छ।
7-8 लाख?
आजकल के छ मलाई थाहा।
7-8 लाख त it is expensive नि। 10 दिनको लागि 7-8 लाख,
हो, हामीले तिरेरै आयो, तिरेर आयो हामीले।
10 दिनको लागि 7-8 लाख त महँगै रहेछ त, महँगै रहेछ त त्यो त।
मेदान्त अब हामी अब फेरि यस्तो हो, हामी दुईजना थियौँ अनि बिरामी सहित तिनजना थियौँ। बस्ने हामी बिरामीलाई पनि खुवाउने सबै बन्दोबस्ती व्यवस्था थियो।
अब तपाईँहरूको आफ्नो खर्च नै जोड्नुभयो होला, 5%, ए 42% खर्च समेत सबै।
अब मेरो खर्च होइन होइन, कहाँ खाने, त्यहाँ के रुच्ने है बड्डा बुढा, त्यहाँ के रुच्छ र खाने भनेर बिरामीले खाना त
बाहिर होटलमा बस्ने हो भने होटल त्यहाँ हस्पिटलमा बस्ने होइन होला के अरे, बाहिर होटलमा बस्ने हो, अब 5% त भइहाल्छ नि।
होइन। हस्पिटलमै बन्दोबस्ती थियो, एउटा सिँगै ढामै रुम लिएको थियौँ, दुईजना सुत्न दिने, एकजनालाई भन्दा
ए ए
दाइ 9,000 9,000 आइसी तिरेपछि त अनि राम्रै।
हुँदैन भनेको थियो। अब हामी होइन होइन 9000 आइसी होइन, नेपाली 10,000 कति पर्थ्यो, 10,000 6,000 कति आइसीको रुम हो त्यो त्यतिखेर चाहिँ।
ए यस कुरो चाहिँ त्यो रहेछ, नभए त उता हस्पिटलमा बिरामीलाई नर्सहरूले गर्ने।
त्यो औषधि सौषधि डाक्टर साक्टर भन्दाखेरि त्यही 6, 6.5 लाख 7 लाख भनौँ न। अब प्लेनको टिकट सहित गरेर हामीले 8 लाख जति खर्च गऱ्यौँ।
8 लाख लागेको रहेछ 10 दिन कसैलाई चाहिँ दिल्ली होइन।
भएको कुरो यो चाहिँ।
कुरो चाहिँ मैले टेक होम मेसेज के दिन खोजेँ भने टेक होम मेसेज चाहिँ एउटा साधारण ऊ भयो भने, साधारण ऊ भए पनि दिल्लीमा
10 दिनको खर्च दाइ।
त्यो मेदान्तको कुरो
गएर हामीले मेदान्तमा गएर 8-10 दिन बसेर उपचार गरेर आउँदा चाहिँ 8-10 लाख रुपियाँ चाहिँ चाहिने रहेछ भन्ने एउटा सन्देश दिन खोजेको के मैले।
हो, यति चाहिँ जुहो गर्नुपर्छ, यति चाहिँ जुहो गर्नुपर्छ। अब खर्च चाहिँ अब त्यो रोग हेरिकन हुन्छ है।
हो,
फेरि 1-2 लाख रुपियाँ तल र माथि भयो भने त्यसलाई नमान्नु।
त्यसमा त्यसलाई अन्यथा मान्न मिलेन त्यसलाई।
कसैले आएर 50,000 त त्यसै घोट्न मिलिहाल्यो। अब बिरामीको पनि कार्ड थिँदै थियो, 75,000 हामीले त्यसरी पनि निकाल्न मिल्थ्यो।
अँ, उम्,
अनि अब त्यहाँ माथि अब तपाईँको दिल्ली भन्ने ठाउँ चाहिँ नेपालीहरू छ्यासछ्यास्ती भएको ठाउँ हो।
उम्।
ओ पैसाले भनेपछि जसले ल्याइदिइहाल्थे, अनि ल भन्यो उसलाई उतिखेर उसको खातामा आइहाल्थ्यो क्या। अब कुरो बुझ्नु न, धेरै कुरो किन फेरि यहाँ खोताली खोताली गैर कानुनी रूपमा लैजानु मलाई।
होइन, पैसा कसरी ट्रान्सफर हुन्छ भन्ने मात्रै हो मलाई, अरू चिन्ता छैन।
ए अनि तपाईँ हाम्रो खर्च गर्नलाई आवश्यक के अरे आपत्ति छैन, तपाईँ हाम्रै त्यो कार्ड हुन्छ नि, यो एटिएम कार्डले भित्र हालेपछि 25,000 सरलै निस्किन्थ्यो।
उम्, उम्, ओके, मैले नि निकालेको छु।
अब अलिअलि पैसा त बोकेर पनि गएको हुन्छ नेपालीले, त्यही पनि तपाईँलाई पैसा पुगेन भने त्यहाँ दिल्लीमा हजारौँ नेपाली
मैले नि
परिवर्तन सर, त्यो परिवर्तन सर, त्यो भोलि भयो भने पनि मलाई ब्याक च्यानलमा चाहिँ म्यासेज गरी पाऊँ है।
छन्, हजारौँ हजारौँ नेपाली छन्, अब पाइन्छ।
होइन, मैले नि कर्नल सर्कसमा गएर मेरो कार्ड युज गरेर निकालेको छु क्या पैसा। मैले 20,000 आइसी निकालेको छु क्या त्यो कर्नल सर्कस।
25 पाइन्छ प्रकाश, त्यतिखेर 25 पाइन्थ्यो। त्यो 2014को कुरो गरेर मोदी पहिलो पर्दा प्राइम मिनिस्टर भयो।
मैले 20,000 आइसी निकालेको छु क्या मैले। 20,000 आइसी निकालेको छु क्या मैले त्यहाँबाट।
प्रकाश सर, यस्तो हो क्या, तपाईँले पैसा छ नि सामान किन्दाखेरि तपाईँले इन्डियामा 1 लाख जति 1.5 लाख जति तपाईँले खर्च गर्नु मिल्छ क्या सामान किन्दाखेरि।
हजुर।
सामान त पेमेन्ट त्यसरी गर्दा क्यास ननिकालिकन
ओके। ए ओके, पिओएस
अब मलाई चाहिँ थाहा छैन, हेर
कार्डमा स्वाइप गरेपछि
point of sale.
मन्त्रीजी
त्यो मैले गरेको छु, क्यामेरा किनेको छु मैले 80,000 90,000 क्यामेरा किनेको छु कार्ड स्वाइप गरेर। त्यो कार्ड स्वाइप गर्नु मिल्छ कि प्रकाश सर? त्योभन्दा अझै बढी होला है प्रकाश सर, मैले त्यो भन्नु खोजेको अघि।
त्यो 2014 ए मन्त्रीजी, मन्त्रीजी मैले 2014को कुरा गरेँ है, 24को कुरा गरेँ होइन।
80,000 आइसी भनेको फेरि। हजुर,
मैले 2014 इस्वी सम्मतको कुरा गरेको हो, आजभन्दा 10 वर्ष पहिलाको।
म पनि 14 कुरा गरेँ प्रदेश, म इन्डियामै थिएँ 14मा, म 14 कुरा गरेँ।
अनि हामी त्यहाँ 15-16 दिन बसेर आयो है प्रकाश सर, फेरि बस्न चाहिँ होइन, 10 दिन जति चाहिँ हस्पिटल बस्यो।
मेरो कुरा भनेको तपाईँले क्यास निकाल्नु मिल्दैन, कार्ड स्वाइप गरेपछि तपाईँले 80,000 आइसीको मैले सामान किने हो, त्योभन्दा बढी खर्च पनि गरे हो। मैले यति भने प्रकाश सर, thank.
होइन, कुरो ठिक छ।
कुरो त्यो हो।
होइन, पैसा ट्रान्सफर हुनु अहिले त फेरि हाम्रो एनसिएचएलले नेसनल यो गेटवे उसले चाहिँ पैसा ट्रान्सफर गर्ने गेटवेले पुरा खुला छ अस्ति।
अनि त्यतिखेरको एउटा अर्को इन्ट्रेस्टिङ कुरो क्या प्रकाश सर, अब बिरामीबाट छोडौँ होइन, अनि हामी प्लेनबाट चाहिँ त्यो मालियाको एउटा प्लेन थियो नि, स्केजेट रे, त्यो अहिले डुब्यो नि।
मालवियाको थियो, मालवियाको
मालियाको किङफिसर थियो,
अब त्यो किङफिसर त्यो काठमाडौँ दिल्ली उडान हुन्थ्यो।
थियो, किङफिसर कि के हो यस्तो के थियो।
अनि तपाईँको चाहिँ
उम्।
जेट स्टार।
होइन त्यो किङफिसर है के नाम थियो, त्यो प्लेनमा हामी आउनु भनेर इन्दिरा गान्धी एयरपोर्टमा चाहिँ आइयो है। अब 10-12 दिन 15 दिनसम्म अब बिरामी हेर्न गएको मान्छे के को दारी काट्ने के को गर्ने, पुरा चाहिँ मधेसीभन्दा पनि कालो भयो त्यहाँका चाहिँ भनौँ न, अब त्यहाँका नागरिक भनौँ न, अब फेरि अर्को अर्थ लाग्छ फेरि मैले बोलेको शब्दले, मैले फिर्ता लिएँ त्यो शब्द चाहिँ। पुरै झुसपाट भएर चाहिँ आएको एयरपोर्टमा। मलाई त के भन्यो भने त सुन व्यापारी हो, अफगानिस्तानबाट आएको भनेर केरकार गरेर बिरामी अगाडि गइसक्यो। मलाई त त्यहाँ राखेर केरकार गरियो नि आधी घन्टा। हेर्नुहोस् प्रकाश सर, त्यो इन्दिरा गान्धी एयरपोर्टमा
अनि दाइ त्यही बेला 5 रुपियाँको रेजर किनेर दारी काटिदिनु पर्थ्यो नि त दाइ।
होइन, दिल्ली एयरपोर्ट अहिले कडै छ, कडै छ दिल्ली एयरपोर्ट।
झुसपाट भएर त्यो आफूलाई कहिले नेपाल जाएको घतार भएर यत्रो तनाव भयो कि इरिटेसन भएर कहिले जाने होला जस्तो भयो। हामी यस्तै यही यस्तै यस्तै दिनतिर फर्केका थियौँ कि नयाँ वर्षको तात्काल गएका थियौँ, यस्तै यस्तै दिनमा फर्केका थियौँ। ए इन्डियामा चुनाव भएर चाहिँ मोदीले चाहिँ विध्वंस गरिसकेको थियो त्यतिखेर चाहिँ, मोदी आउँछ मोदी आउँछ भन्थे। पछि आउनु त आयो, सुशील कोइराला प्राइम मिनिस्टर भएको थिए। जेठको कति कति शपथ ग्रहण गर्यो, बोलाएको थियो, गएको थिएँ सार्क राष्ट्रका। त्यो कुरा त्यो मलाई इन्दिरा गान्धी एयरपोर्टमा यस्तो गरेर तँ अफगानिस्तानी होस् भनेको मैले धन्न चाहिँ के गरेको थिएँ, पासपोर्ट चाहिँ के हो के हो भनेर खत्त खल्ती हालेर चाहिँ गएको थिएँ। मैले पासपोर्ट देखाएँ, धन्न मेरोसँग पासपोर्ट थियो र अरू अरू देश पनि घुमिसके, छाप लगाइसके पासपोर्ट थियो र अनि पासपोर्ट देखाएर चाहिँ म नेपाली यस्तो यस्तो भनेर भनेपछि त्यो बिल देखाएर, औषधिको बिल, कुरुवाको नाम, भिजिटिङ कार्ड देखाएर बल्ल बल्ल म चाहिँ त्यहाँबाट उम्किएको थिएँ क्या। आधी घन्टा मलाई केरकार गरेको छ क्या प्रकाश सर, त्यो इन्दिरा गान्धी एयरपोर्टमा।
होइन, इन्दिरा गान्धी एयरपोर्ट अलि स्ट्रिक्ट नै छ, स्ट्रिक्ट नै छ त्यो मामलामा। किन भन्दा त्यहाँ चाहिँ टेरोरिजमहरूको धेरै त्यो ऊ छ नि, टार्गेट प्लेस छ होइन। अब त्यहाँ टेरोरिस्टहरू चाहिँ धेरै ठाउँबाट आउने चाहिँ ऊ छ। अब त्यसको लागि चाहिँ उनीहरू चाहिँ they are extraordinarily sensitive के, एक्स्ट्रा अर्डिनरी सेन्सिटिभ भन्छ
होइन, अनि मैले चाहिँ त्यसलाई त्यो के तर्क गरेँ भने
इन्डियामा टेररिस्ट दाइ प्लेनमा आउँदैन दाइ,
साइबर
त अफगानी होस् अफगानी होस् भनेको थियो।
इन्डियामा टेररिस्ट बोटमा आउँछ दाइ, बोटमा।
हो, अफगानीको होस् कि होस् भन्दै थियो। अफगानी भए म नेपाल थोरै जान्छु, तेरो ल हेर मेरो पासपोर्ट भनेर देखाएँ। त्यहाँबाट कड्केँ एकछिन, रन्किदिएको थिएँ। अनि रिस उठ्न थाल्ने क्या, अब त चड्का चड्की पर्ला जस्तो भयो। अनि ला मेरो पासपोर्ट भनेर देखाइदिएँ मैले, यति यो देश घुमेको छु, ल हेर यहाँ मेरो फोटो यो हेर ल हेर भनेर देखाइदिएँ। अब 8-10 वटा देश अरू विदेश पनि गएको भएर गरेँ। अनि त्यसले लास्टमा के भन्यो भने तैँले त्यो दारी पालेर किन यस्तो यो फोहोरी जस्तो भएर हिँडिस् त भन्दै थियो मलाई। अनि त्यहाँबाट अब यस्तरी बिरामी लिएर अब टेन्सन छ, के को दारी काट्न थाल्ने भने मैले, अनि ल ठिक छ, ठिकै ठिकै गो गो गरेँ। अनि म हिँडेँ। त्यस्तो परे। म त्यो दिनदेखिको त्यो इन्दिरा गान्धी एयरपोर्ट भनेपछि मलाई इरिटेसन हुन्छ। नेपालीहरू चाहिँ विदेश जाँदाखेरि चाहिँ भाया दिल्ली भएर आउँछन् नि, अनि मलाई इरिटेसन हुन्छ, मलाई मनै पर्दैन।
परिवर्तन सर, यो बोल्नुहोस् न।
लु लु परिवर्तन सर, ल त्यो अरू कुरा भने त्यस्तै हो दाइ, त्यो रिपोर्ट हेरेर दाइ त्यो भोलि भयो भने पनि मलाई ब्याक च्यानलमा म्यासेज पाउँ है त।
अब तपाईँको चाहिँ त्यही समस्या हो, डायग्नोसिस भएको छैन ज्वरोको कुरो हो भनेदेखि अब तपाईँलाई मैले के भनौँ है, तपाईँ कतिको अब आफ्नो ऊ हुन्छ, एकपल्ट अलिकति राम्रै ठाउँमा देखाउनु भनेर चाहिँ मैले हजुरलाई रेकमेन्ड गर्छु।
मेरो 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 छोरीको चाहिँ ज्वरो चाहिँ घट्यो दाइ, 48 आवर्स भयो होइन, ज्वरो आएको छैन है। अनि त्यो हिसाबले चाहिँ नि के मेडिसिन चलाएको
ए ज्वरो घट्यो हो भने त तपाईँले चाहिँ आत्तिनु पर्दैन, त्यसो भने त आत्तिनु पर्दैन है गुरु।
होइन, के मेडिसिन चलाएको रहेछ भन्ने चाहिँ नि यसो जानकारी पाइराखौँ भनेर, म नि मेडिकल फिल्डकै मान्छे हो। अनि यो यो बेला
त्यो नाम चाहिँ म अब म मेडिकलमा नभएर मलाई त्यति चासो चाहिँ त्यति भएन, मैले हेर्नुपर्छ।
भोलि सतीशजी, म भोलि काउन्सिलिङ गर्छु तपाईँलाई। त्यो रिपोर्ट चाहिँ त्यो हस्पिटलको रिपोर्ट चाहिँ ल्याउनुहोस् होइन।
ल।
होइन, हस्पिटलको रिपोर्ट चाहिँ आउँदा ल्याउनुहोस्। सतीशजी, तपाईँले अस्ति नै भन्नुभएको थियो छोरी बिरामी भएको छ, ज्वरो आएको छ भन्नुभएको
हजुर।
टिचिङ हस्पिटलमा एक सुन्नुहोस्, त्यतिखेर के भने
थियो होइन। म सम्झिन्छु त्यो होइन, त्यो चाहिँ म सम्झिन्छु।
सुरुमा ज्वरो आयो, अनि त्यहाँबाट चाहिँ त्यतिखेर हेम्स हस्पिटल भन्ने नै थियो, त्यो हेम्समा उ गरेँ, त्यहाँबाट नि भएन।
म छु, चिन्ता गर्नु परेन, म छु, म छु, म छु, म छु, म छु, म छु।
अनि त्यसपछि त्यो भर्खर खुलेको थियो क्या नागरिक हस्पिटल यो बानेश्वरमा, त्यहाँ गएँ, त्यहाँ पनि भएन। त्यसपछि टिचिङमा गएँ, टिचिङमा नि भएन। अनि टिचिङका डाक्टरहरू चाहिँ अब चिनजानका नि दुई चारजना थिए। अनि त्यसपछि खै अब यहाँ त डायग्नोसिस हुन सकेन, तपाईँहरूले चाहिँ अलिकति उ गर्ने हो कि भनेर एकजना डाक्टरले छस्स चिनजानको भए भएर शुभचिन्तक भएर नाम भन्नु भएन, अब यो चाहिँ शुभचिन्तक भए भएर अलिकति छ्यास्स भने।
होइन होइन, परिवर्तन सर, त्यो सजेसन दिन्छ दाइ, होइन त्यो सजेसन दिन्छन् दाइ डाक्टरले, नदिने होइन दाइ। डायग्नोसिस नभएको खण्डमा तपाईँ जानुहोस्, हामी डिस्चार्ज गरिदिन्छौँ, तपाईँ जानुहोस्, लिएर जानुहोस् भनेर चाहिँ भन्छन्, नभन्ने होइन।
हो, हेम्स हस्पिटलमा 5 दिन जति गरियो। अनि त्यसपछि त्यो सिभिलमा 5 दिन जति, 4-5 दिन गरियो, 9 दिन त्यहीँ गयो, 4-5 दिन सिभिल सिटमा गरियो, गरेर 14-15 दिन यहीँ भइसकेको थियो। अनि त्यहाँबाट सिधै बिहानको 8 बजेको फ्लाइट थियो त्यतिखेर, हामी 8 बजेको फ्लाइटमा गएको, हस्पिटल पुग्दाखेरि दिउँसो ट्याक्कै 2 बजेको थियो।
अनि दाइ ज्वरो बढ्दाखेरि कतिसम्म बढ्थ्यो दाइ?
अनि 104 हुने टप्रकै,
हो, मेरो नि त्यही हो, 104 हो नि दाइ।
104 हुने, 100बाट तल चाहिँ मरिकाटे नआउने। अनि त्यसपछि चाहिँ अनि त्यहाँ गएर के 6 बजेतिर त्यो के कटरिया, सङ्गीता कटरिया हो के नाम छ डाक्टर कटरिया चाहिँ कटरिया भन्ने थिइन्, सङ्गीता कटरिया हो कि के हो त्यो मेदान्तकी थिइन्। अनि तिनले त्यहाँ गएर त्यहाँ फिजिसियनलाई उ गरिदियो। अनि तिनले त्यसलाई रिकमेन्ड गरिदियो। अनि तिनले के आयो एउटा औषधि चलाइदिएका थिइन्।
औषधि चलाएको आधी घन्टाभित्र त छैन ज्वरो त, जस्तो हामी त्यस्तै क्या। मान्छे छ्याङ्ग जे पनि रुच्ने, जे नि खान मिल्ने फेरि।
के कुरा हुँदैछ हौ यतातिर? के कुरा हो, के कुरा हो?
दाइ यो एउटा यस्तो रोग हो जसको कारणै थाहा भएन कि दाइ, त्यही डिस्कस हुँदैछ।
अनि उहाँले चाहिँ ज्वरो ज्वरो भनेको चाहिँ म चाहिँ सबै मान्छेलाई यस्तो भयो भनेपछि चाहिँ सिधै मैले भन्दाखेरि दुई तिनजना मान्छे त्यहाँ पुग्नु भएछ।
के रोग रोग?
पछि त्यस्तै केस भएका मान्छे सबै ठिक भएर आयो हौ गुरु। पछि मलाई धन्यवाद, तपाईँले चाहिँ सही ठाउँ बताइदिनु भयो भन्थे मलाई।
होइन त मलाई नि एकजना आफन्तले भनेको थियो दाइ, यो निको नभए भए म पनि जानेवाला थिएँ।
अब तपाईँको झरिसक्यो, ज्वरो झरिसक्यो भने चाहिँ तपाईँ टेन्सन लिनु पर्दैन,
यो सङ्क्रमण इन्फेक्सन भयो हाम्रो टेकुले नि त गर्छ होला नि, टेकुतिर चाहिँ गा भए हुन्थ्यो होला त।
गर्दैन दाइ, टेकुले गर्दैन, कति टेस्ट टेकुले गर्दैन।
केही हुँदैन। प्रकाश के अरे आरबी सर, त्यो तपाईँले सोच्नु चाहिँ सही हो, तर त्यस्तो हुँदैन।
भने चाहिँ के भएको भन्यो त त्यो चाहिँ डक्टरले चाहिँ के भएको चाहिँ भन्यो त त्यहाँको उहाँको डक्टरले?
त्यहाँ पनि अब त्यो के हो, के एउटा जे होस् औषधि, केही नामको औषधि चलाएको थियो, फ्याट्टै ज्वरो निको भयो। त्यसले त्यही 6-7 दिन हामीलाई त्यसै राख्यो, त्यसै राख्यो भन्छौँ अब हामी चाहिँ अहिले सम्झिँदाखेरि। अब अलिअलि पैसा तिर्यो आइयो।
भनेको त्यो डायलाइसिस गरेको पेसेन्टलाई आउने होइन ज्वरो?
होइन होइन, डायग्नोसिस नै भएन, होइन होइन,
होइन होइन, डायलिसिस गरेको पेसेन्ट होइन कि नर्मललाई आउने हो दाइ।
नर्मल जस्तै तपाईँलाई ज्वरो आयो,
रिमेटिक फिभर हो के यो दुइटै केस रिमेटिक फिभरको केस हो यो।
होइन दाइ, होइन होइन दाइ, रुमेटिक फिभर होइन, रुमेटिक फिभर भए त रुमेटिक डिजिज केही फाइन्ड आउट हुनु पऱ्यो नि त दाइ।
डिजिज चाहिँ केही फाइन्ड आउटै हुँदैन क्या, त्यो अनसल्भ मिस्ट्री भनेर लेखेको हुन्छ। ल
हार्ट ओके, भाल्भ ओके
तपाईँको रिउमेटिक फिभरमा त जोर्नीहरू दुख्नेहरू हुन्छ नि त प्रकाश सर।
जम्मै।
हो, एसोसिएटेड सिम्टम केही पनि हुँदैन, खालि फिभर, अरू केही पनि हुँदैन।
भोलि भोलि मेरो र
No coughing, no sneezing, no rashes, no allergy, no pain.
Prakash sir, एउटा कुरो के हुन्छ नि, यसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको ज्वरो आएको आइगर्छ, अनि 200वटा जति आइटम चेक गर्छन्, केही पनि सब नर्मल हुन्छ।
मेरो एउटा पहिला साथीको पनि त्यस्तै भएको थियो क्या। त्यो के छोरी चाहिँ बिचरा, त्यो छोरी, त्यो सानी छोरी भुरी सिट्ट भयो, जहिले पनि त्यही ज्वरो आयो कि ज्वरो आयो भने जहिले सिट्ट भएर फिनिसै भइसक्यो त्यो बिचरा। तर त्यसलाई चाहिँ उसो काउन्सिलिङ गरेर इन्डियामै यहीँबाट, तर उसले चाहिँ अनलाइन काउन्सिलिङ गरेर पैसा तिरेर त्यहाँ अनलाइन काउन्सिलिङ गरेर अनि यो डिजिज यस्तो हो भनेर उसले यहाँको रिपोर्ट एक्सरे सेक्सरे चाहिँ यहाँ गर्ने होइन, सबै यहाँ गर्ने। त्यो गङ्गोपुतिर छ नि एउटा त्यो
मिल्छ दाइ, मिल्छ मिल्छ, गरे हो दाइ, मैले सबै रिपोर्ट मामा पठाएको,
हो, त्यो चाहिँ सबै उता पठाउने, त्यो रिपोर्टहरू सबै उता पठाउने।
मैले मेरो मामालाई पठाएको रिपोर्ट।
अनि उसले चाहिँ ल तेरो चाहिँ यस्तो गर्नुपर्छ भनेर उसले चाहिँ डायग्नोसिस गरेर पठाएपछि अनि हाम्रो यहाँको त्यो गङ्गोपुतिर एउटा हस्पिटल छैन हाम्रो नामचेलको हस्पिटल, के हो त्यो गङ्गोपुतिर छ नि,
ग्रान्डी, ग्रान्डी दाइ।
ग्रान्डी हो। अनि हो उसलाई चाहिँ उसले ल यस्तो यस्तो आयो उताबाट यस्तो आयो डाक्टर साहब यस्तो गरिदिनु पर्यो भनेपछि चाहिँ अनि उसले त्यो गरेर ठिक गरेको। मैले आफ्नै आँखाले मेरै दुईटा आँखा, प्रकाश पन्तको आँखा भनेको स्वयम्भूको दुईटा आँखा हो, हेर्नुहोस् दुईटा आँखा, यसले पूर्व दायाँ बायाँ नि चल्छ, तलमाथि नि चल्छ, सबैतिर चल्छ। यो स्वयम्भूको दुईटा आँखा उसको ठिक भएर, तर डायग्नोसिस चाहिँ त्यहाँबाट गरेको, उसले सबै यहाँबाट पठाएको होइन, उसले पैसा पनि तिरेको, त्यो काउन्सिलिङ पैसा पनि तिरेको उसले। अनि त्यो सबै यहाँ आएर यहाँ त्यो ग्रान्डीमा गरेपछि एकदम करेक्ट भएको। त्यो चाहिँ मलाई आफैलाई थाहा छ, स्वयम्भूको दुईटा आँखा हो म। यो कुरो सकियो। अब हामी धेरै हस्पिटल बेस्ड स्टाफ भयौँ। हस्पिटल बेस्ड स्टाफ हुनुभन्दा हामी अब चाहिँ धेरै थोरै चाहिँ नेप्से बेस्ड स्टाफ हुनु पर्यो। अब हेर्नुहोस् कुरो के
हो दाइ, हो। यो 10 दिनमा के के भयो दाइ, मलाई यसो खबर पाउँदा दाइ, 10 दिन मैले हेरेको छैन।
हो, कुरो यहाँ धेरै घटना घटिसक्यो, तपाईँलाई थाहा नै छैन। हेर्नुहोस् सतीश, घटना धेरै ठुला ठुला घटना घटिसक्यो यहाँ, एकदम ठुला ठुला घटना। हेर्नुहोस् देशमा 358 ठाउँमा डढेलो लागिसकेको छ। डढेलोहरूले जङ्गल पुरा हाम्रो वन्यजन्तु मर्न सुरु गरिसकेका छन्। हेर्नुहोस् यो 10 दिनमा। किन भन्दा अब वायु यो हाम्रो चाहिँ
नेप्से नेप्से नेप्सेमा पनि डर लाग्यो।
जलवायु परिवर्तन भएको छ, जलवायु परिवर्तन भएको छ, अब टेम्परेचर बढेछ, पानी परेको छैन, वर्षा भएको छैन, अनि त के हुन्छ अब त्यो डढेलो आग लागेको घटना 358वटा भए। हेर्नुहोस् सतीश।
दाइ दाइ नेप्से नेप्से दिनु पर्यो दाइ, त्यो आगो सागो थाहा पाएँ दाइ, गर्मी त मैले पनि थाहा पाएँ।
नेप्से चाहिँ थाहा पाइनँ क्या दाइ, त्यो ध्यानमै भएन त्यो गर्ने टाइमै भएन।
अब अनि नेप्सेमा घटनाहरू के भयो भने आन्दोलन भन्ने यो चल्यो, यहाँ चलो चर्यो। अनि त्यसपछि त्यहाँका त्यो अर्थमन्त्रीका पिएले चाहिँ आउनुहोस् न दाइ, तपाईँहरू आउनुहोस् न, तपाईँहरू अहिले लगानी सम्मेलन अलि झ्याउ नगरिदिनु न, हामी सधैँसम्म हामी मन्त्रीले भएर त्यसको भोलिपल्टै गरिदिन्छौँ भनेर थामथुम पारे। ती मन्त्रीका पिएले थामथुम पारे, मन्त्रीले त पारे नि होइनन्, मन्त्रीका पिएले उनीहरूले पनि जाने, त्यहाँ त अधिकृत उपसचिवले पिए हुन्छ, सरकारी पिए त आएर मिलाएर यिनीहरूलाई ल आउनुहोस् तपाईँहरू आउनुहोस्, तपाईँहरूको प्रब्लम हामी सल्भ गर्दा। त्यो एउटा घटना चाहिँ त्यो थामथुम पारे। त्यो भनेको साधारण कुरा हो। हेर्नुहोस्, त्यो यस्तो अलिकति आन्दोलन सान्दोलन हुने भन्न साथ सबभन्दा पहिला चाहिँ रेगुलेटरीको अर्थात् उसको चाहिँ के हुन्छ भने यसलाई कसरी मन्थर गरौँ भन्ने एउटा अब्जेक्टिभ, कसरी मत्थर गरौँ भन्ने हुन्छ। अर्को सेकेन्ड अब्जेक्टिभमा चाहिँ यो साँच्चैकै प्रब्लम हो कि होइन त, यसलाई एड्रेस गर्नुपर्छ कि पर्दैन भनेर त्यसपछि सेकेन्डमा आउँछ। पहिला त मत्थरै गर्नुपर्छ, त्यो मत्थरै गर्ने। त्यो एउटा घटना घट्यो। हेर्नुहोस् कुरो चाहिँ त्यो घटना घट्यो। अनि हाम्रो यहाँ भृकुटी मण्डपमा नि आए, के के गरे। अर्को घटना चाहिँ त्योभन्दा पनि ठुलो घटना चाहिँ हेर्नुहोस् सतीश, के घटना घट्यो भने त्योभन्दा पनि ठुलो घटना नि घटेछ क्या। हाम्रो दिपेन्द्रजीले चाहिँ फाइनेन्स 3 दिन सर्किट भन्ने, विष्णु बस्यालजीले चाहिँ 3 दिन मात्रै हो फाइनेन्स, अरू फिनिस भन्ने। त्यो एउटा जनयुद्ध भनौँ न, मैले यसलाई राष्ट्रिय युद्धको निम्मा लिइनँ, जनयुद्ध भनौँ कि व्यक्तिगत युद्ध भनौँ न, जनयुद्ध नभनौँ व्यक्तिगत युद्ध, त्यो पनि चले। हेर्नुहोस् सतीश, त्यो पनि चले। यहाँ कस्ता कस्तासम्म फेसबुकमा पोस्ट भयो भने तपाईँ हामीले देखेकै छौँ, हामीले पढेकै छौँ, देखेकै छौँ, अध्ययन गरेकै छौँ, मनन गरेकै छौँ, चिन्ता गरेकै छौँ, चिन्तन गरेकै छौँ। हेर्नुहोस् कुरो यसका बेली वृत्तान्तहरू चाहिँ अब भोलि त आज वर्किङ डे नि होइन हाम्रो त, लन्चतिरै त्यतै ठोकिने हो डाइरेक्ट। ल हाम्रो धर्मराजजी नि त्यतै ठोकिने होइन धर्मराजजी, लन्चतिरै डाइरेक्टै अलि छिटै आउनु पर्यो। धर्मराजजी हो नि, हो धर्मराजजी के हो कुरो?
हजुर हजुर, नमस्ते नमस्ते।
नमस्ते। अब भोलि त्यतै ठोकिने होइन त, ऊ हाम्रो सतीश नै आउँछु भन्नुभएको छ। अब यसो अब त्यतै ठोकियो त भइगयो त। लक्ष्मीजी त्यतै हुनुहुन्छ, झरिहाल्नुहुन्छ।
हजुर हजुर, कहाँ ठोक्किने?
चार पाँचजना भयो।
नेप्सेमा?
त्यही ससुरालतिरै ठोकिने त अनि कहाँ ठोकिने हो अन्त? अन्त गएर पहरामा ठोकिने
दाइको ससुराली पनि कति गइराख्नु के।
जति ठोके पनि हाम्रो किता घट्दैन।
त चिलाउसे ठोकियो भइगयो त। हाम्रो लक्ष्मीजीलाई चिलाउसे मन पर्ने, चिलाउसे मलाई त जहाँ भने एउटै हो।
एक दुई पटक त दाइको ससुरी जाँदा पनि केही हुँदैन, पटक पटक जाँदा त गाह्रो पर्छ त।
हो होइन, यतै होइन, त्यहाँ जाँदा मेरो गाडी नि यसो सफा गरेर राख, पोछपाछ गरेर राखिदिन्छ कि। त्यहाँ जाँदा त्यसलाई यसो 100 रुपियाँ दियो भने पोछपाछ गरेर राखिदिन्छ, रिडिक्क बनाएर राखिदिन्छ कि उसले। त्यो कारणले हो क्या म त्यहाँ जाने। त्यो गेटकिपरलाई भाइ यसलाई रिडिक्क बनाएर राखिदियो, म आउने बेला दिन्छु भनेपछि उसले त्यो दिन्छ क्या। 100 रुपियाँ दियो भने उसले रिडिक्क बनाएर राखिदिन्छ कि। खासमा चाहिँ कुरो त्यो हो। अब यता नि त्यो म मिलाउँछु, त्यो मिलाउँछु म यता नि सबै रेस्टुरेन्ट मिल्छ त्यो, तर उनलाई चाहिँ त्यो एउटा क्यारोट एन्ड उसको रुल देखाउनु पऱ्यो कि ए भाइ तिमीले यो गर्यौ भने तिमीले यो पाउँछौ, तिमीले यो रिडिक्क बनाएर राख, म निस्किने बेलामा तिमीले पाउँछौ, 50-100 रुपियाँ टिप्स पाउँछौ भने गेटकिपरलाई भने ऊ बिचरा उभिएर बसिरहनु भन्दा त्यही पोसेर बसिरहन्छ नि, के बिग्रेछ उसलाई, उभिएर बसिरहनु भन्दा पोसेर बसिरहन्छ नि, 50 रुपियाँ त आउँछ। त्यस्ता म जस्ता 10जना आयो भने 10मा 50 भने 500 रुपियाँ आयो कि होइन, उसको तलबै कति हुन्छ, 15,000 त हुने, 500 त यतिकै एक्स्ट्रा ओभर टाइम भयो त उसलाई, त्यही ओभर टाइम पनि भएन, त्यो काम गर्दा गर्दै त्यो अर्कै क्या भत्ता भत्ता भत्ता। हामी अफिसमा वर्कसप अफिसमा जाने बेला तलब छँदैछ, भत्ता कहिले कहिले भत्ता नै आउँछ नि खाममा, खाममा भत्ता, त्यो भत्ता भयो उसलाई। कुरो त्यो के भत्ता भत्ता उसले नि भत्ता आजको त मेरो आयो भनेर उसले नि गएर बेलुकी यसो घरमा यसो गएर दिन्छ, यसो उसले पनि आज मेरो भत्ता त आयो नि, दह्रो भत्ता 1000 भत्ता आयो भन्छ, तर मैले त 50-100 भन्दा दिन्न, तर म जस्तो 10 जना नि हुन्छन् नि त त्यहाँ त। कुरो चाहिँ त्यो डाइरेक्ट कुरो यो, अरू कुरोसँग मलाई खास मतलब छैन। कुरो चाहिँ स्वदेशीको हाम्रो डिल भइसक्यो। अरू नि अब धर्मराजी तपाईँ त्यो त भोलि छँदैछ होइन। अरू it is open forum, open invitation, all are open. यहाँ कोही व्यक्तिगत इन्भिटेसन नि कसैलाई हुँदैन, व्यक्तिगत रिजेक्सन नि कसैलाई हुँदैन। डाइरेक्ट कुरो यो। भेट्ने चाहिँ कहाँनिर त अब धर्मराजजी भन्नुहोस् त? धर्मराजी चाहिँ फिनिसै हो क्या?
हजुर हजुर।
कहाँ भेट्ने चाहिँ चिल हाउसमा कि यता ससुरालीमा भन्नुहोस्? भेट्ने चाहिँ चिल हाउस कि ससुराली त्यो भन्नु पर्यो नि त, डेस्टिनेसन त चाहियो नि त।
त्यो त हाम्रो लक्ष्मी सरको जिम्मा छँदैछ नि।
लक्ष्मीजीले त ल उसमा भन्नुहुन्छ चिल हाउसै भन्नुहुन्छ, ठिक छ, chill house is okay, is equally good. त्यसो होस् त्यहाँ कोठाको नि लक्ष्मीजीले व्यवस्था लक्ष्मी कोठाको व्यवस्था, कोठाको व्यवस्था भने
हाम्रो डायमन्ड डिगर सर आउने अरे।
आउनुहोस् न तपाईँहरू आउनुहोस् सबैजना त्यहीँ बस्नु, तपाईँ हामी एउटै त हो नि, यहाँ बसे जस्तै हो क्या त्यहाँ बसे नि, त्यस्तो कुनै it is not a.
हुन त हो दाइ, गर्मी बढेर त्यो कफीले अलिक गाह्रो गाह्रो बनाइरहेछ यता नेप्सेले उता कफीले।
अनि 5% जोड गर्नु पर्यो नि त धर्मराजी, तपाईँ नि कहाँ गर्मी नि क्याफिन स्याफिन खाएर बसिरहने, 5% जोड गर्नु पर्यो नि त धर्मराजी, तपाईँ के हो, तपाईँ अलि खतमै हुनुभएछ क्या, 5% जोड गर्नु पर्यो नि। गर्मी हो कफी खाएर बस्छ नि त कसैले, यस्तो यो टन्टलापुर गयो हेर्नु, यो जलवायु परिवर्तन भइसक्यो, विश्वको अर्थको टेम्परेचर 2 डिग्री बढिसक्यो हेर्नु, सगरमाथाको हिउँहरू पग्लिन थालिसके, मेरो उहाँको मनासलुको हिमाल पग्लिएर त्यो गण्डकी नदीको अर्कै भइसक्यो हेर्नुहोस्। तपाईँले एड्याप्ट गर्न सक्नु पर्यो नि हेर्नुहोस् धर्मराजजी। अब म चाहिँ अब म
प्रकाश सर तपाईँले भने होइन, अब हेर्नु मैले पिएँ भने 5% लगाएँ भने बुल आउँछ भनेर मलाई पिनै मन छैन त।
मन भने त्यस्तो आफैमा जाग्छ कि बिस्तारै जाग्छ के बिस्तारै। त्यो भनेको एकैचोटि कोही पनि यहाँ भगवान् इन्द्र भगवान् ऊ भएर जन्मेको छैनन् कि, बिस्तारै बिस्तारै हुने चिज हो त्यो। हेर्नुहोस्, बिस्तारै बिस्तारै हुने चिज हो त्यो चिज। चाहिँ एउटा बिरुवा रोपेपछि तपाईँले अहिले मकैको एउटा त्यो रोप्नुभयो भने के फल्छ त्यो एउटा मकै त्यो फल्न कति टाइम लाग्छ नि तपाईँलाई नि। ठिक छ, time take your time, take your time. तपाईँलाई आजको आजै तपाईँले अहिले मकैको एउटा गेडा रोप्दैमा आजकै फलिहाल्नुपर्छ भनेको छैन कसैले नि। बिस्तारै हुर्किनुहोस्, बिस्तारै गर्नुहोस् अनि छँदैछ। म सधैँ म छु नि धर्मराज, म छु, म छु। कुरो त्यो हो। त्यो भने यो चाहिँ अलिक बढी नै गफ हाकेँ मैले होइन, बढी नै गफ हाकेँ। अब यति बढी गफ हाँक्नुपर्ने जरुरत पनि छैन। कुरो चाहिँ मेरो चाहिँ अब निउ खोज्ने निउ खोज्ने बेला भयो, मलाई खाना खाने बेला बेला हुन लाग्यो, निउ खोज्छु निउ खोज्छु जस्तो लाग्न थालेछ मलाई। लास्टमा मैले निउ खोज्ने नै हो के। हाम्रो यो सबै 5% वालाहरूको एउटा चाहिँ म बेसिक इन्स्टिङ्क्ट के भनिदिन्छु भने यिनीहरूले निउ खोज्छन् खोज्छन्, यिनीहरूले झगडा गर्छन् गर्छन् भन्ने चाहिँ त्यो मैले अर्को एउटा थ्योरी प्रतिपादन गर्छु। धेरै खाएपछि यिनीहरूले निउ खोज्छन् खोज्छन्, यो झगडा गर्छन् गर्छन् भन्ने मलाई यो चाहिँ मेरो सिद्धान्तले भन्छ। हेर्नुहोस् धर्मराजजी, अब तपाईँलाई त्यति ज्ञानी, तपाईँलाई ज्ञान प्राप्त छ कि छैन, यसमा दिव्य ज्ञान प्राप्त छ कि छैन? दिव्य ज्ञान प्राप्त कोही हुनुहुन्छ भने भन्नुहोस्। हाम्रो परिवर्तनजी नै हुनुहुन्थ्यो होला। परिवर्तनजी यो भन्नुहोस् त, यो कता हुनुहुन्छ परिवर्तनजी हुनुहुन्छ त यहाँ?
म यहीँ छु प्रकाश सर।
यो 5% हो।
अनि आज इन्टरनेटमा चाहिँ व्यापक समस्या रहेछ काठमाडौँ उपत्यकामा, किन हो होइन?
हो त, हो त्यो त उहाँ पैसै तिरेको छैन त, अब अस्तिदेखि भनिरहेको छ त। हाम्रो यो आइपिएस यो मैले डाटा युज गरिरहेको छु, मैले डाटा युज गरिरहेको छु मैले होइन।
ए मैले नि डाटाबाटै हो क्या, त्यही भएर तपाईँको आवाज पनि घ्यार घ्यार आयो, मेरो पनि झ्यार झ्यार आइरहेको छ, मलाई थाहा छ। पुवर कनेक्सन,
मैले डाटा युज गरेको छु, मेरो भाइले नि चला, मेरो कहिले यस्तो प्रब्लमै हुन्थेन, अहिलेसम्म यो फर्स्ट टाइम हो, फर्स्ट टाइम यस्तो प्रब्लम भएको।
मेरो नि फर्स्ट टाइम हो।
अब
मैले
that is a national problem होइन, नेसनल प्रब्लम। अनि अब नेसनल प्रब्लमलाई
जुन दिनबाट चाहिँ सेयर बजारमा बिहारी सुरु भयो, 30 महिना भयो, 30 महिना भयो मैले यो डिसहोम चलाउन थालेको, आजसम्म एक दिन पनि डिस्टर्ब भएको छैन। आज चाहिँ साह्रै लास्टै डिस्टर्ब भइरहेको छ। मैले नि आज डाटा नै लिन्छ, म डाटा सधैँ नै लिन्छु, महिनाको त्यो 700 780 हो कि कति काट्छ, ट्याक्स भ्याट सहित 28 दिने चलाउँछु।
होइन, मैले त वान डेको लिएको, मैले त वान डे
मलाई होइन, म चाहिँ प्रकाश त्यो 700 कतिको चाहिँ त्यो जहाँ जाँदा बाहिर बाहिर हिँडिरहन्छु, अनि त्यही भएर अब घरको भयो नि घरकै नि चल्ने, यो पनि आफूलाई चाहिन्छ भनेर म चाहिँ यो मेरो अनलिमिटेड जस्तो डाटा सबै 24 घन्टा अन भइरहन्छ।
वान।
अनि त्यो 700 कति 80 हो कि 82 रुपियाँ कति काट्छ
एकछिन म अनलाइनको बोतल
त्यो अहिले बिर्सेँ, रुपियाँ चाहिँ बिर्सेँ, 800 छैन, 750भन्दा माथि नै काट्छ, त्यही काट्छु।
मेरो साथीले बोतल ल्याएर क्या आज कलरको बोतल
अनि हेरिरहन्थेँ। अन्त अहिले मैले त्यसैबाट चलाइरहेको हो। घर आउँदाखेरि चाहिँ अब घरकै वाइफाई चलाउँथ्यो, आज त के हो फिट्टिकै डेक चल्दैन, अल्छी गोरु जस्तो जति चुटे पनि चलेको छैन। तिनचोटि बन्द गरेर खुला गरिसकेँ भएन। ठिकै छ। अनि तपाईँले के 5%को बारेमा के भन्दै हुनुहुन्थ्यो, त्यसमा चाहिँ मेरो चाहिँ कुरो रह्यो।
ऊ नयाँ बोतल आइछ फेरि कालो I हाम्रो बोतल।
प्रकाश सर खै त प्रकाश सरको केही कुरो सुन्नेन।
मेरो साथीले चाहिँ कुन बोतल ल्यायो?
प्रकाश सर
मेरो नि फोटो दिन्छु न।
के आइलाग्यो फेरि? खुल्का सिमफिम भन्नुपर्ने स्थितिमा नि हो।
मेरो साथीले यो कलरको यस्तै बोतल
प्रकाश सर, ओ राजनजी,
कस्तो राम्रो थियो।
ओ कङ्गालजी, कोही बोल्दैन नि त यार।
नेट चलेन नेट।
परिवर्तन बुढा के भयो भन्नु किन?
अनि च्याठेको च्याठे गरे नेटले धोका दियो क्या मन्त्री, आज चाहिँ एकदम धोका दिइरहेछ नेटले भन्ने कुरो भयो।
केही केही म टाउको दुख्न थालेछ आजकल, माघी भए पनि वाक्क लाग्न थालेछ मलाई। पहिला पहिला हल्का फुल्का चहल पहल दिनु मन लाग्थ्यो, आजकल त वाक्क लाग्न थालेछ, टाउको दुख्न थालेछ के हो?
अनि प्रकाश सर, अनि तपाईँले के 5%को कुरा गर्दै हुनुहुन्थ्यो, मैले कुरो बुझिनँ, प्रश्न के थियो नि बुझिनँ। मन्त्री, ओ मन्त्री बाबु,
अँ बुढा सर भन्नुहोस्, प्रकाश के अरे प्रकाश बुढा होइन कि हाम्रो परिवर्तन सर भन्नुहोस्।
के छ त नयाँ नयाँ हल्ला हल्ला, अनि के अनि गुफल निप्ट्याइयो?
गुगलमा सर छैन, मैले पिएफएलमा चाहिँ इन्ट्री लिइनँ। पिएफएलमा इन्ट्री मैले त्यस्तै हो, अब 460मा लिने खालको थियो एनएफएस र ग्लोबल पिएफएल थियो, मैले अरू पनि लिएँ कि यसपालि अलिकति राम्रो भएन, लकले साथ दिएन, त्यही हो परिवर्तन सर।
ठिकै छ, तर 700 800मा गएर गुफलमा हाम फाल्नु चाहिँ मूर्खताको उच्चतम परिचय थियो।
होइन, मैले हानेको हो, तिनचोटि नै निस्केको हो म परिवर्तन सर, तिनचोटि ट्रेड गरेँ मैले जिएफएलमा। अब पिएफमा नि अब रिस्क लिने नलिने होइन, तर खेला चाहिँ सुरु भइसक्यो है, त्यही हो अब। तर त्यहाँ अब म गर्दिनँ, मैले जब 460मा किन्न सक्ने मान्छे भएको मान्छे, मैले मेरो साथीलाई 450मा किनाएको छु पिएफएल। अहिले दङ दङ परेछ, आफूले किन्नु नकिनेर यहाँ हेरेको छु म। यस्तो छ।
ठिकै छ।
मेरो फोटो
त्यस्ता स्टकहरूमा चित्त दुखाउनु पर्दैन, आफू बच्यो भनेर खुसी हुने हो। कमायो भने।
बच्यो भन्दा पनि अब 460मा किन्नु खोजे हो कि यस्तो भयो कि 300 कति थियो समथिङ। अनि त्यस त्यो दिन दिपेन्द्र सरले ड्याङ्गै किनेछ है, 10% हानेछ। फेरि अर्को दिन पनि 10% नै हानेछ। दिपेन्द्र सर लाखा भनेर 41 त्यो ब्रोकरबाट अथवा कहाँ कहाँको ब्रोकरबाट सबै माथिबाट खाइदिएछ। अनि तेस्रो दिन त अलिकति मजाले ऊ आउँछ कि होइन, हल्का करेक्सन आउँछ कि भनेको, तेस्रो दिन पनि माथि माथि उफ्री अरू अरू स्टकमा करेक्सन आयो, पिएफमा चाहिँ करेक्सन आएन, उफ्री उफ्री माथि गयो क्या झन्। त्यो दिन झन् 6% गएर फेरि 5% आएर 5%मा क्लोज भयो। नेक्स्ट डे चाहिँ फेरि अझै माथि नै भनौँ न गएन हो कि गयो थाहा भएन, त्यसपछि करेक्सन आएको थियो कि। अनि त्यो लेभलमा हेरेर बसाए बसै हेरेर बसाए बसै गरेँ, हेरेर मात्रै बसे हुन्छ। त्यही हो भन्नु खोजेको मोरल स्टोरी, हेरेर मात्रै बस्यो, एनएफएस पनि हेरेर बस्यो, पिएफएल पनि हेरेर बस्यो, त्यसको चार्ट प्याटर्न पनि हेऱ्यो, लास्टमा हेरेर मात्रै बस्यो पर्दैन।
तर आज
मैले यसमा राखेको चाहिँ
अब मेरो चाहिँ मन्त्री तिनवटा कुरोको इन्डिकेटर तिन किसिमले हेर्छु कि मैले बुल हो कि होइन भनेर। अनि एउटा चाहिँ एक करोड कित्ता, 1 करोड कित्ता सेयर कारोबार हुनुपर्छ, 50,000 भन्दा माथि ट्रान्जेक्सन हुनुपर्छ, 4 अरबभन्दा माथि भोल्युम आउनुपर्छ भन्ने थियो।
सबै कुरा भेट्टाइछ, पुरानो पुरानो कुरा अनि
आज 1 करोड कित्ता कारोबार भएन, त्यही भएर यो बुल होइन है मन्त्री।
खोल्दैछु।
मेरो भनाइ चाहिँ यस्तो छ।
यहाँभित्र के छ खोल्ने?
परिवर्तन सर, अब मलाई बुलसुल के थाहा भएन, यो बुलसुल मान्छेले कमाएको छ यतिकै पनि होइन।
मन्त्रीको भनाइ।
अब जे जे गरेर भए पनि त्यो तपाईँहरूले होइन के भन्नु नभन्नु होइन। अब लो क्यापहरू चलेको छ, हाई क्याप चलेको छैन भन्नु यस्तो हुन्छ। एउटा कुरा चाहिँ ठिक हो, अब मानौँ अब लो क्यापमा चाहिँ अब 100जना मान्छे छिर्यो भने होइन, त्यत्तिकै त्यो स्टक उचाल्यो कि होइन, त्यो स्टकमा त्यो खाँदेर गएको जस्तो हुन्छ क्या। अनि खाँदेर जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब निस्किँदाखेरि पनि होइन, अब कस्तो हुन्छ भन्दाखेरि त्यहाँ पनि को अगाडि निस्किने भन्ने हुन्छ कि। अनि त्यहाँ एक न एकजना त फस्छ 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 फस्छ, त्यो खालको एउटा इजी वे आउट इजी हुँदैन कि। र हाई क्यापहरू चाहिँ चलेको छैन। हाई क्याप भनेको चाहिँ एउटा खालको होइन, तपाईँ घाटा भए पनि मजाले निस्किने मिल्छ होइन, फाइदा भए पनि मजाले निस्किने मिल्छ, लिक्विडिटी हुन्छ। तर अब यो लो क्यापमा लिक्विडिटी कहिले सुक्छ थाहा, आज कि भोलि पर्सि थाहा हुन्न कि। अब त्यही परिवर्तन सर, अब तपाईँले भने जस्तो बुल चाहिँ आजको भोलि आउँछ जस्तो लाग्दैन मलाई। अब मान्छेहरूले भन्छ कसैलाई विश्वास नदिकन आउँछ बुल भन्छ, हो क्या अरे, अब थाहा भएन। र I don't think होइन यस्तो अवस्थामा बुल आउँछ, मलाई थाहा छैन। तपाईँले अहिलेसम्म बुल आएको बेला चाहिँ होइन, जे होस् बजारभरि पैसा थियो होइन, बजारमा भरि पैसा जसले पनि चलाउनु पाउँथ्यो, जोसँग पनि पैसा हुन्थ्यो एक हिसाबले। तर अहिले चाहिँ कोहीसँग पनि छैन कि पैसा, बजारमा व्यापारीसँग पैसा छैन होइन। अघि एउटा सरले भन्नुभएको थियो मासु 15 दिन खाने मान्छेले अहिले हप्तामा के 15 दिनमा 15 दिन 15 दिनमा 15 दिन खाने मान्छेले अहिले हप्ताको 3 चोटि खान थालेछ भनेर भन्नु पनि सर आउनुभएको थियो। अनि दुध खाने मान्छेले होइन अब त्यो खालको 1 लिटर खानिदिने अब आधा लिटरभन्दा कम खान थालेछ। अब यो कुराहरू देखेको छ। अब त्यही अब कोको कोला पहिला पहिला बिक्नेको आधी 40% डाउन 50% डाउन भएको छ कोको कोला बिक्री। अब यो सबै कुरा हेर्दाखेरि तपाईँलाई बुल आउँछ बुल आउँछ बुल आउँछ, अब आउँछ होला यस्तो बेला पनि निराश होला पनि होइन, पैसा छैन केही, अन्त बुल आउँछ बुल आउँछ भनेर बसेर अब त्यो कम्पनीको भाउ माथि गएर के को लागि जस्टिफाई गर्छ त्यो भाउ माथि गएको। अनि यस्तो यस्तो कुराहरू अब यो क्लब हाउसमा गर्नु बेकार हो कि के हो है, आफूलाई थाहा छ आफूमा राख्ने हो कि के हो।
ठिकै छ मन्त्री। अब जसले धैर्यता राख्यो
के हो यो नेट कनेक्सन बन्द गरिदिनु पर्यो।
त्यसले कमाउने बेला चाहिँ आएको छ है मन्त्री। कुरो यति हो।
म यहाँभित्र के के सामानहरू राख्छु, म फाल्ने सबै।
ए मेरो छेउमा छ भन्छ, म जहिले पनि निस्किन्छु त्यतातिर यार।
बुझ्ने कुरो चाहिँ यति हो।
कहिलेकाहीँ यसो चोर खान निस्किन्छ, कहिलेकाहीँ यसो पान खान निस्किन्छ, कहिले देख्दैन यार परिवर्तन सर।
म दुइटै खान्न, म दुइटै नखाने मान्छे पर्ने फेरि मन्त्री।
तपाईँ
ओन्ली 5%,
मैले गफ हान्छु, म खाँदिनँ, म खाँदिनँ, म कहिलेकाहीँ पान खान जान्छु, पान खाने बेला भने
only 5, आफू त ओन्ली 5%।
भेट्दैन क्या।
अझै
तपाईँ कहाँ कुनामा बस्छ, दुलामा बस्छ कि के हो यार? कहिलेकाहीँ निस्केको देखिँदैन देखिँदैन मान्छे।
अरे यार मन्त्री सर।
यी न यी छ अरे मेरो छेउमा छ। म निस्किरहेको हुन्छ यार घरबाट यार, सधैँ निस्किरहेको हुन्छ यार, एकचोटि देखेको छैन यार।
जोस ब्रो, यो के अरे एउटी स्टप लस हान्ने 1100मा किनेर 700मा भन्दैमा त्यति साह्रै निराश हुनु पर्दैन। मान्छेसँग पैसा हुनेसँग छन्। हप्ता त्यो 15 दिनमा एक एक पटक भन्ने त्यस्तो हिसाब गर्न पर्दैन। त्यति साह्रै नाजुक अवस्था छैन, हुनेसँग छन् नि। स्टप लस गरेकालाई पिर पऱ्यो होला, त्यो छुट्टै कुरो हो।
अब के भन्नु खै, तपाईँहरूलाई जे लाग्छ त्यही हो ल, म के भन्नु। परिवर्तन सर, तपाईँ यो कुरा मैले गरेको बिर्सिनु भयो? तपाईँ मान्छे हो कि होइन परिवर्तन सर? मान्छे भए त घरबाट निस्किन्छ त, घरबाट
के कुरा म
होइन
निस्किन्छ बेला बेलामा यसो देखिन्छ।
होइन, परिवर्तनजी मान्छे नभएर किन हो
कता तपाईँ कताबाट, तपाईँ निस्किने कताबाट हो? शुभकामना गेटमा निस्किनुहुन्न तपाईँ? तपाईँ निस्किने उतै उतै बाटो जाने हो?
यस्तो के मन्त्री, तपाईँ सुत्दाखेरि म निस्किसकेको हुन्छु, तपाईँ सुत्दाखेरि म आइसकेको हुन्छु, आउँछु, अनि कसरी भेट हुन्छ त नि?
तपाईँ बिहानै निस्किनुहुन्छ?
तपाईँ सुतिरहेला म निस्किसकेको हुन्छु, तपाईँ सुतिसकेपछि म आएको हुन्छु, अनि कसरी भेट हुन्छ?
ए, त्यस्तो हो, थाहा छैन त्यसो भए। त्यही त होइन, कहिले एकचोटि पनि देख्नुपर्ने हो नि, एकचोटि पनि देख्नुपर्ने नि। त्यो भोइस रेकर्ड गरेर जानु पऱ्यो। अहिले त्यहाँ पैसा तिर्नु थियो एउटा पसलमा। बोल्नुहोस् न, बोल्नुहोस्।
यो आवाज भएको मान्छे कोही छ भनेर सोध्दै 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 गयो भने पत्ता लगाउँछ।
सानो पसल जान आँटेपछि नि म रेकर्ड। के भन्नुभयो परिवर्तन सर, मैले बुझिनँ, भन्नु एकचोटि। परिवर्तन सर के भन्नुभयो भन्नु त फेरि। तपाईँ कहाँ के भन्नुभयो? तपाईँ बिहान आउनुहुन्छ कि अनि बेलुका आउनुहुन्छ, कति बजी भन्नु त?
औ बोल्दिनँ।
म निस्किन आँटेको क्या त्यहाँ एकछिन, त्यहाँ रक्सी पसलमा एकछिन बोल्नु भनेको। त्यहाँ रक्सी पसलमा काम छ कि, अस्ति एउटा वाइन लिएर आएको थिएँ होइन, पैसा तिर्नुपर्ने थियो, 850 हो कि कति 950 ल्याएको थिएँ। त्यो जान आँटेको साँच्ची।
त्यो यतापट्टिको त्यही हाम्रो उसकोमा
अँ क्या, अँ त्यही त्यही हो कि, त्यही बोल्नु बोल्नु।
पासाको भन्दा यतापट्टिको मासु पसल भन्दा यतापट्टिको रौसी पसलमा रामदाईको अगाडि ठ्याक्कै अपोजिट, रामदाईको अपोजिट।
अँ हो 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 हो।
ल ठिक छ, ठिक छ। मन्त्रीकै अनुहार त परेका छन् नि ती मान्छे त, मन्त्रीकै दाजुभाइ जस्तो लाग्छ।
म एकछिन ल, अब तपाईँको रेकर्ड गरेँ, खोइ कत्रो आवाज आयो अर्कोमा ल म जान्छु।
चिन्दैन तिनीहरूले यस्तो आवाजले, कसैले पनि पत्ता लगाउनै सक्दैन।
पैसा दिनुपर्ने थियो, 850 हो कि कति 950 ल्याएको थिएँ। के जान आँटेको साँच्ची?
राति 9 बजे पनि लाज मर्नु रौसी खाने कुरा गर्छन्। अब सुत्ने बेला हरेक चिज घाम अस्ताउनु अगाडि खानुपर्छ मन्त्री।
ए परिवर्तनजी,
हजुर
त्यो भक्तपुरतिर नि, भक्तपुरतिर पहिला पहिला त्यो भक्तपुरतिरको त्यो बाउ र छोरछोरीको चिन्जानै हुँदैन थियो अरे क्या, 18-20 वर्ष नभएको नहुन्जेलसम्म।
हजुर, हो त नि, हो नि,
त्यो बाउ उठेर जाँदाखेरि छोरछोरी सुतिरहेको हुन्थ्यो, खेतामा जाँदाखेरि बाउ आउँदाखेरि छोरछोरी निदाइसकेको हुन्थ्यो अरे क्या।
हो। त्यो त साँच्चीकै कुरो हो त ज्यापुहरूको।
तपाईँको र चाहिँ जोयस भाइको पनि त्यस्तै पऱ्यो क्या हो?
त्यही हो। अब म जोएस अब 7 बजीसम्म सुत्छ, म 6 बजे हिँडिसकेको हुन्छु। म अब भर्खर भर्खर आएको छु, जोएस अब एकछिनमा पुगिसक्यो, अनि कहाँ भेट हुन्छ।
परिवर्तन सरले गोर्खा चाहिँ छोड्नु भयो परिवर्तन सर?
छैन, कहाँ छोड्ने, आफ्नो गाउँ घर छिमेक छोड्ने कुरो हुन्छ।
जानुहुन्छ बेला बेलामा?
ए म त हिजो चाहिँ अब ठ्याक्कै भन्दाखेरि पुसदेखि चाहिँ गएको छैन म, नत्र म गइरहन्थेँ। यसपालि चाहिँ अलिक ढिलो भयो, नत्र यतिखेर दुईपल्ट पुगिसक्नु पर्ने हो। यसपालि चाहिँ अलिक मिलेन, तालमेल नमिलेर गइनँ म। यसपालि तनहुँ जाने कार्यक्रमले गर्दा तिनचोटि तनहुँ पुगेँ, दमौली नै, त्यही भएर यतातिर जानै पाइनँ म।
गोर्खा बजारबाट माथि हो तपाईँहरूको घर, तपाईँको घर?
त्यतै वरिपरि हो, केन्द्रबिन्दु त्यही हो, यता वरिपरि एक किलोमिटरको डायमिटरभित्र।
ए भनेपछि लक्ष्मी बजारतिर?
त्यहाँदेखिको अब पुरानो गोरखकाली चाहिँ होइन, मेरो रानीसरा भन्नेपट्टि पर्छ।
ए ए ए।
गोर्खै नगरपालिका हो भने चाहिँ।
हजुर हजुर, मेरो चाहिँ पालुङटार पर्छ कि।
पालुङटार नगरपालिका कति नम्बरबाट पर्यो?
2 नम्बर वडा।
खोप्लाङ।
अँ, पहिलाको खोप्लाङ, अहिले त्यो ठ्याक्क कहाँ भन्ने भने लहिचोर भन्दा यता चापा भन्ज्याङ भन्ने ठाउँतिर।
चापा भन्ज्याङ, चापा लुइटेल मावि, जनता मावि।
त्यो अलिक टाढा, हाम्रो शारदा मावि।
ए शारदा।
हाम्रो त्यहाँ चापा भन्ज्याङमै शारदा मावि छ, त्यहाँ चाहिँ एउटा शारदा मावि त्यहाँ भयो, त्यो सेन्टरमा भयो, माथि आँपीपलमा छ एउटा, एउटा खोप्लाङमा छ, एउटा लुइटेलमा छ।
अमरज्योति जनता मावि खोप्लाङ भन्थे, अनि आपिपल पनि हो क्यारे, जनतै मावि हो क्यारे खोप्लाङ।
जनता मावि भनेको आँपीपल।
अमरज्योति पनि त्यही खोप्लाङै त हो नि।
अमरज्योति खोप्लाङ, अनि यता लुइटेलको चाहिँ के भन्छ क्यारे त्यसलाई?
त्यो अमरज्योति नै हो त्यो नि, जनता अमरज्योति जनता के भन्छ के अरे खोप्लाङमा।
हाम्रो चाहिँ होइन, बाबुरामले पढेको त्यो होइन, बाबुरामले पढेको त लुइटेलकै हो।
बाबुरामले पढाएको, बाबुराम
लुइटेल चाहिँ त्यो मिसनले चलाएको त्यो
हो त, त्यसको नामै अमरज्योति, अमरज्योति जनता मावि भन्ने जस्तो लाग्छ मलाई।
त्यो भयो। फेरि खोप्लाङमा नि एउटा छुट्टै छ, खोप्लाङ छुट्टै भयो त्यो चाहिँ।
छुट्टै, यता चाहिँ छुट्टै छ।
परिवर्तनको साथमा पनि सबै दुःखको दबाई छ यार। हो परिवर्तन सर।
सबै छ। के भयो घुमन्तेजीको ढाड दुख्यो कि खुट्टो दुख्यो कि ज्यान मर्छ कि?
ढाड दुख्यो परिवर्तन सर, ढाड दुखेर बोल्नै मन लाग्छ, छोडो मलाई।
हरेक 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 दुःखको दबाई चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, म हाकिमी औषधालय भने जस्तै हो।
अरे सौ दुःखको एक दबाई परिवर्तन सर।
तपाईँलाई थाहा छैन, केटीकेटी हुँदाखेरि एउटा आउँथ्यो नि हाकिमी दबाई औषधालय भनेर, याद छ तपाईँहरूलाई? तपाईँहरूकोतिर हुन्थ्यो कि हुन्थेन कुनै हाम्रो पहाडतिर चाहिँ हकिमी औषधालय भन्थ्यो, के हो के हो
घुमन्ते सर, ओ घुमन्ते सर,
त्यस्तै हो।
हजुर हजुर भन्नु न। हजुर
मार्केट खुल्नुभन्दा अगाडि अन्तर्वार्ता लिनुभएको थियो, मार्केट बन्द भएपछि लिनुभयो कि नै आज?
लिन म गली आज गली थाकी।
तपाईँ त फेरि क्लब हाउसमा मात्र देखा हो कि नेप्सेमा पनि हुनुहुन्छ कि छोड्नुभयो नेप्से?
तर घुमन्तेजीलाई चाहिँ एउटा मैले
तपाईँलाई कसले सुनायो भन्नु त? तपाईँलाई कसले सुनायो यो कुरा? कसैले सुनाएको हुनुपर्छ। मैले कोही एकजनालाई भनेको छु, अरू कसैलाई भने होइन।
तपाईँले त नेप्से छोड्नु पर्ने हो आज।
के अरे के अरे के अरे?
अब यो इलीको के अरे सर्किट लागेन भने म त नेप्से छोड्नुपर्छ अब।
फेरि मैले सर्किट लागेन भनिनँ है, फेरि त्यस्तो त्यस्तो कुरा नगर्नु न। मैले यो इलीको पनि अब यो डिभिडेन्ड चाहिँ पचेन भने यो डिभिडेन्ड भन्ने स्क्याम हो भने हो मैले।
त्यति मात्र होइन, अर्को कुरा नि भन्नुभएको थियो, यदि यसको नि डिभिडेन्ड पचेन भने चाहिँ म चाहिँ पुरा बियरिस भएँ अब आजदेखि भन्नुभएको।
बियरिस होइन, म गोर्खा फाइनेन्स किन्छु किन्छु भनेको हो।
ल एउटा कुरा चाहिँ के बुझ्नुहोस् भनेदेखि यो इलीको बोनस पचेन भनेदेखि सेयर बजार चाहिँ तपाईँ हाम्रो लागि होइन है, यति चाहिँ बुझ्नुहोस्।
हो परिवर्तन सर हो।
साँच्चै कुरा गरेँ मैले, सत्य कुरा गरेँ है मैले। यो चाहिँ यो इलीको बोनस पचेन भने अब हामीले चाहिँ सेयर बजार भनेर हिँड्नुको कुनै अर्थै छैन।
मैले पनि त्यही सोचेर भने क्या परिवर्तन सर, तर एनआइसिएल सरले धेरै भनेको थियो, तैँले योभन्दा बेसी भनेको थिइस् भन्नुहुन्छ, के के भनेको थिएँ मैले पनि बिर्सिलो भन्नु त।
अनि त्यतिखेर तपाईँले पनि भन्नुभएको थियो, अनि अर्को धर्का शास्त्री सरले पनि भन्नुभएको थियो, म अलिक झुक्किएछु कि त्यही भएर।
अब म के यसको लिस्ट ल तपाईँहरूलाई म एउटा कुरो भनिदिन्छु, आज 573 575 भन्नु ल, 570 नै भन्नुहोस्। यदि यो 570 चाहिँ यो 3 महिनाभित्रमा यसले मेन्टेन गर्न सकेन भनेदेखि, लिस्टिङ हुँदाखेरि मेन्टेन गर्न सकेन भनेदेखि तपाईँ हाम्रो लागि सेयर बजार होइन, छोड्दै हुन्छ हामीले। ल यो चाहिँ म ग्यारेन्टी दिएर भनिदिन्छु, अहिले लेखेर भित्तामा लेखेर नेपाली कागजमा लेखेर दिन्छु मैले।
परिवर्तन सर, एउटा कुरो के बुझ्नु पर्यो भने जब कुनै कम्पनीको गुड न्युज आउँछ भने त्यहाँ सप्लाई छ भने सप्लाई दिन्छ भने तपाईँको अझै बेरिसको समय चाहिँ लम्बिन्छ भनेर बुझ्नु पर्यो कि।
ठिक छ, मैले सप्लाई मान्छु के मान्छु, म त्यो पनि मान्छु।
ल ठिक छ, यो घट्ने नि हो भने त्यत्रो 5 लाख किता किन खायो त आज लु भन्नु त नि सर।
यो बोनस चाहिँ यसले यो
जबरजस्ती जबरजस्ती पच्याएको त होइन।
570को मूल्यलाई यसले चाहिँ एभरेजमा कायम गर्न सकेन भने तपाईँ हाम्रो लागि यो सेयर बजार होइन। ल म स्पष्ट रूपमा भनिदिन सक्छु, कहिलेसम्म भन्दा 2 वर्ष 4 वर्ष भनेर म भन्दिनँ। यो लिस्ट बुक क्लोज भएर लिस्टिङ हुने बेलासम्म यो 570को मूल्य चाहिँ यसले कायम राख्न सकेन भने तपाईँहरूलाई सेयर बजार होइन।
र एउटा कुरा के बुझ्नु भने बिएफआईमा पम्पिङ डम्पिङ चलिरहेछ होइन, त्यस्तो बेलामा अरू सेक्टरहरूको गुड न्युज आओस् के आओस् केही मस्त तपाईँको बायर क्रिएट हुँदैन कि
ठिकै छ।
बिएफआईमा।
अब
पम्प एन्ड डम्पै हो भने आज 5 लाख किता कसरी कारोबार भयो मलाई यही मात्रै बताइदिनु, अरू केही बताउनु पर्दैन।
के अरे इलाममा मिलन लिम्बूले जित्छ भनेर बाजी हाले जस्तै हो घुमन्तीजी, धेरै फ्यासन गर्नु पर्दैन।
मैले त्यो चौथो नम्बरमा आउँछ भनेर प्रकाश सरलाई एक महिना अगाडि भनिदिएको, यो पहिलो, यो दोस्रो, यो तेस्रो, यो चौथो।
तपाईँले 5000 बाजी घुमन्ते घन्टीले जित्छ भनेर घुमन्तेले 5000 बाजी हार्यो भन्ने नि क्लब हाउसमा सुने मैले नि।
मैले घन्टीले जित्छ भनी रे, तपाईँ के कुरा अरे, के गरे, के कुरा अरे? प्रकाश सरलाई बोलाऊ माथि।
खै तपाईँले भन्नुभयो अरे 5000 बाजी परे घुमन्तेको 5000 खानुपर्छ भन्ने नि मैले यहीँ सुने हो, अर्को हाउसमा हो कि
अब यो राजनीतिक कुरा भोलि प्रकाश सर आएपछि हुन्छ होइन, र मैले के भनेको थिएँ भन्ने कुरा थाहा हुन्छ होइन, छोडिदिनु त्यो कुरा। तर यो यिनीले बोनस 4 महिनामा पचाउँछ कि पचाउँदैन त्यति मात्रै भन्नु न।
त्यही त नि, यो 4 महिनामा पचाउँछ भनेर म ग्यारेन्टी दिन सक्छु। यदि पचेन भने चाहिँ तपाईँ हाम्रो लागि सेयर बजार होइन। अब मैले चाबी खोजेर जलदेवताबाट चाबी मागेर चाबी फुटाएर सबै सेयर चाहिँ प्रभुको नाममा समर्पण गरेर हिँड्नुपर्छ। हेर्नुहोस्
मैले तपाईँहरूको बोली सुने सानो सुनेको कि तपाईँहरूको बोली सानो सुनेको, मेरो बोली सानो हो।
यो इलीको चाहिँ जसरी बोनस यदि 4 महिनाभित्र लिस्टिङ भएपछि पनि 570को मूल्यलाई बरकरार राख्न सकेन इलीले भनेदेखि तपाईँ हाम्रो लागि यो नेपालको सेयर बजार होइन, तपाईँ हामीले विकल्प खोज्नुपर्छ। अब कति भन्ने मैले यहाँभन्दा कतिपल्ट बोल्ने कुरो बुझ्नुभयो भएन अझै?
बार बार पाँच पाँच सातचोटि भनिदिनु न, अनि अलिअलि घैँटा घाम लाग्छ कि।
कुरो यति हो मैले भन्न खोजेँ, अब त्यहाँभन्दा धेरै के हो त्यो हो
म त के किन्छु, म त यो के किन्छु भन्ने पनि मैले अघि नै घोषणा गरिसकेँ, 1200 पुग्यो भने किनिदिन्छु म त।
होइन। किन्न त अब घटे जति घटे नि किन्ने हो, तर आजको मूल्य 570लाई यसले बरकरार राख्न सकेन भने
होइन, अर्को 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 किन्छु भनेको 1200 पुग्यो भने किनिदिन्छु भने क्या, यसले पचाएन भने। तल लर्नरजीले राम्रो कुरा लेख्नु भएछ, लु तपाईँ माथि आउनु त।
कन्फिडेन्सले के भने
राजन सर के हुनुहुन्छ राजन सर?
अब रिस्कीले सेयर बजार रिस्कीको क्षेत्र हो भन्नुभएछ, अब राम्रै भन्नुभएछ। ल आउनुहोस्।
सेयर बजार होइन, इन्भेस्टिङ चाहिँ रिस्की हो रे।
हामी त इन्भेस्टिङ बोले त उद्योग खोल्ने, उद्योग धन्दा खोल्ने बुझ्दैनौँ, सेयर बजारमै पैसा हाल्ने बुझ्छौँ। यो पनि दोस्रो बजारमा।
ल लर्नरजी के भन्नु त, लु भन्नु त, इन्भेस्टरको लागि यो बजार के हो रे?
रिस्की हो, पुरै रिस्की हो अहिले। नेट चाहिँ चलेको छ कि छैन थाहा छैन मेरो होइन।
चल चल भोलि बुझ्यो।
इन्भेस्टिङ चाहिँ नि रिस्की, पुरै रिस्की हो अहिले भनेको। इन्भेस्टिङ पुरै रिस्की छ। आजै देखाइसक्यो त आइएलएमा त्यस्तो टिक्दा पनि टिक्दैन, त्यत्रो भोल्युम आएर झ्याम्की झ्याम झरिरहेछ। यो आइएलआई घट्यो भने इन्भेस्टिङ नगरे हुन्छ नेपालमा। 2-3 वर्ष आनन्दसँग सुत्ने बस्ने। अब बजार के हुन्छ त्यही हो। अब यस एउटा दुइटा कम्पनी उडाउँछ ड्याङडुङ, त्यही हो हालत।
त्यो उडाको कम्पनीको पछि पछि लाग्ने कि नलाग्ने लर्नर सर भन्नु?
नेट हजुर, के लाग्ने कि नलाग्ने भन्नुभयो?
यो उडाको कम्पनीको पछि पछि लाग्ने कि नलाग्ने भने क्या?
अब लाग्ने नि, अब लाग्नै पऱ्यो नि। अब यहाँ बस्ने भए चाहिँ लाग्नै पऱ्यो, अब नत्र सेयर मार्केटमा नबस्ने भए नलाग्ने, चुपचाप बस्ने, तल तल किन्ने, उडाउनुभन्दा अगाडि किन्ने हो। अब मजाले थाहा पाउनु पऱ्यो त्यो चाहिँ नि। अब प्रोफिट हेर्ने हो कि के हेर्ने हो, अलि उडाउनु थालेपछि गरे नि भयो, नत्र है अब त्यही हो। नेपालमा चाहिँ त्यही रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो अब अहिलेको सिनारी हेर्दाखेरि। अब
मलाई त यो आज इलीले घोषणा गरेर बिहानैदेखि यो बढ्छ जस्तो मलाई लागेकै थिएन। तैपनि धेरैजना साथीहरूले चाहिँ त नन लाइफको मात्रै बोल्छस्, लाइफको पनि बोल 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 भनेर ल राम्रो हुन्छ एउटा शब्द मैले भनेको थिएँ, जबसम्म यो समस्या जहाँ छैन त्यो सेक्टरहरूको जबसम्म अगाडि लाग्दैन, जबसम्म त्यसको मूल्य बढ्दैन तबसम्म नेप्से बढ्दैन पनि भनेको थिएँ।
तर मलाई चाहिँ डर लाग्यो।
आज हुन पनि त्यस्तै भएको ल। तपाईँको गत वर्ष कुनै
यो एउटा कुरा आइसक्यो ट्विटर भने, ट्विटरभरि एउटा यस्तो हल्ला छ अरे क्या, नेपालको फोरेन रिजर्भ करेन्सी चाहिँ नि नेटको पैसा नतिरेर बढेको अरे। अब सकियो, सब फेक डाटा हो। नेटको पैसा तिरेपछि फिनिस।
अनि घुमन्तुजी, तपाईँको राजनीतिक गुरु भेलु बाजेलाई के भयो भने हो?
खोइ भेलुवा त मरेर त नि।
हो र? साँच्चै हो र यो कुरो?
न्युज आएको छ, फोटो सहित हस्पिटलको न्युज आएको छ। अब साँच्चीकै त होला।
मिसन 84मा चाहिँ प्युठानबाट जिताएर सांसद बनाउने भने के बुढा गएकै हुँदैन?
मिसन 84को यतातिर राष्ट्रिय सहकारी पार्टीबाट
भेलु बाजे मुकुन्देलाई भोजपुरबाट, यिनलाई प्युठानबाट जिताएर चाहिँ लिएर आउने भनेको
घुमन्नु सर, यो नेपालको नेटलाई के भएको हो आज?
तपाईँहरूलाई एउटा टेलर मात्रै देखाइदिएको हो तपाईँ हामीलाई।
भोलि यो तपाईँको यो नेप्से टाइममा साला नेट सेट सबै गयो नि हुने नि। भोलि त के भन्नु, अब आइतबार सब जाओस्।
इन्टरनेट बन्द भयो भनेदेखि त सुरेन्द्र केसी, भरत दाहाल, पुण्य गौतम, भेलु बाजेहरूको त जिन्दगी सकिने रहेछ त हौ। के
त्यो मलाई फेरि राजनीतिक भेलबाजी चाहिँ मलाई त्यो सुरेन्द्र केसीजी लाग्छ क्या।
जे कुरो गरे नि घुमाएर ल्याएर यो काङ्ग्रेसकै कारण हो भन्छ। हाँसो लाग्छ मलाई, अनि हाँसो लाग्छ।
त्यो दिल्ली खनाललाई पक्र्यो होइन परिवर्तन सर, दिल्ली खनाललाई पक्र्यो होइन,
हिजै पक्रेछ।
त्यसलाई अस्ति एउटाले भविष्यवाणी गरेको थियो क्या, यसलाई कुन दिन कराप झराप पार्छ भनेर।
होइन, मलाई अस्ति नै त्यो म के अरे करिश्माको कुरोमा नि समाएको थियो। धन्न मलाई समाउँदै समाउँदैन डर लागिरहेको थियो, समाएँ, म खुसी भएँ। के कारणले खुसी भएँ भन्दाखेरि जीवी राई चाहिँ जिउँदै रहेछ भन्ने लाग्यो मलाई चाहिँ, ढुक्क भयो म चाहिँ। त्यस्ता त्यसलाई समाएको ठिकै भयो, धन्न खुसी भयो, थ्याङ्गड भने जस्तो भयो। बज्याले थाहै पाएर बोलेछ भने जस्तो क्या, डरै लाग्ने नि त।
सिधै आएछ नि क्या भने जस्तो लाग्छ नि त।
यो दिल्ली खनाल कुन पार्टीको?
त्यो काङ्ग्रेस इतरको पार्टी हो, काङ्ग्रेस होइन अरू सबै हो त्यो। त्यही भएर मैले भने नेपालमा दुईटा पार्टी छ, एउटा काङ्ग्रेस
कुन चाहिँ परिवर्तन सर, कुन चाहिँ रे? काङ्ग्रेस उत्तरको पार्टी कुन रे?
देशमा एउटा काङ्ग्रेस।
त्यो उसको ब्याकग्राउन्ड के हो भन्नु त?
सुन्नुहोस्, नेपालमा दुईवटा पार्टी छ, एउटा नेपाली काङ्ग्रेस पार्टी, एउटा काङ्ग्रेस विरोधी पार्टी। तपाईँहरू कहाँ पर्नुहुन्छ आफै मूल्याङ्कन गर्नुहोस्।
हजुर।
ऊ चाहिँ काङ्ग्रेस विरोधी पार्टीको मान्छे हो।
ए ए हाम्रो हाम्रो पार्टी चाहिँ काङ्ग्रेस विरोधी पार्टी, 84मा बहुमत ल्याउँछ भनेर हाम्रा सानुबाले भनिसके।
हजुर। दिल्ली राज खनाल हो कि दिल्ली खनाल हो?
अब तपाईँ भन्दै गर्नु न, बस्दै गर्नु।
ओ परिवर्तन सर, उसको ब्याकग्राउन्ड भन्नु न, के हो, कुन पार्टीमा हो,
ठिक छ त नि। हजुर। अब ऊ मैले भनिसकेँ काङ्ग्रेसको कटु आलोचक, उनी काङ्ग्रेसको कटु आलोचक, अन्य दलको बारेमा मौका हेरेर विश्लेषण गर्छन्, बस त्यति हो।
विज्ञ हो कि के हो?
को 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 को?
दिल्ली खनाल।
ए ए।
उनी पार्टीमा छैन अहिले
किन त्यो आज मर्यो भने त्यो दिल्ली खनाल भन्ने मान्छे मरेको हो र?
होइन, भेलु बाजे।
को को मऱ्यो भन्थ्यो नि।
भेलु बाजे अरे भन्ने हल्ला सुने मैले पनि, अब हो कि होइन अपुष्ट कुरो हो यो चाहिँ। बिचरा मलाई चाहिँ माया लाग्यो फेरि। अर्कोपल्ट मिसन 84मा मैले प्युठानबाट जसरी जिताउने भन्ने बाचा गरेको थिएँ, सकिएन। भोजपुरबाट मुकुन्द घिमिरे, प्युठानबाट भेलु बाजे, अनि बाराबाट पुण्य गौतम, झापाबाट कसलाई त घुमन्तेजी स्वागत नेपाल।
सुभाष भट्टराई सरलाई, सुभाष भट्टराई।
सुभाष भट्टराई त अब उनी अगाडि हेर्दा गाई काङ्ग्रेस, पछाडिबाट हेरे साँडे काङ्ग्रेस हुन्, के अरे साँडे एमाले हो। घन्टी काङ्ग्रेसका मान्छेलाई काम छैन त्यहाँ।
परिवर्तन सर, तपाईँले भोट क्या गोर्खाबाट हाल्नुहुन्छ कि काठमाडौँबाट?
म होइन, चुनावी सांस्कृतिक कार्यक्रम, चुनावी कार्यक्रम, यस्ता कार्यक्रम म उतै पार्टिसिपेट हुन्छु गुरु। दसैँ तिहार, बिहे व्रतबन्ध आदि इत्यादि सबै आफ्नै जन्मस्थानबाट, बाँकी यतैबाट। मैले चाहिँ छोडे छैन है आफ्नो भूमि। यसो गाउँ जाने बाटो नि हुन्छ भनेर म चाहिँ चुनाव अनि यस्तो सांस्कृतिक कार्यक्रमहरू आदि इत्यादि एउटै गर्छु।
त्यही त, त्यो बसाइसराई नल्याएपछि कागजपत्रहरू यताउता के के गर्न वडा नै जानु पर्दो रहेछ।
छैन छैन छैन।
त्यही बाहनामा नि हामी नि गइराखिन्छ आँपीपल।
यसो गइरहनु पर्छ अब आफ्नो जन्म आफूले चाहिँ नछोडौँ भनेर। त्यसपछि गएर जेसुकै गरिरहनु, आफूले चाहिँ नछोडौँ भन्ने कुरा हो। छोड्नु हुन्न बाबुबाजे थाक्थलो। अब यहाँ।